हिजो के भनेको छौँ भने हाम्रो मकवानपुरकोहरू कतिजना आउनु भएको छैन। हामीले यो ब्याप्टिजमको विषयमा सिक्नेछौँ र तपाईँहरूको प्रश्न छ भने बाइबलीय आधारमा तपाईँहरूले सोध्न पाउनुहुन्छ है।
बत्ती नआउँदै हुँदैछ, लाइट आउँदैछ।
त्यो अरे र रेमा चाहिँ होइन। ल हस्, धन्यवाद।
ओके, Thank you सबैलाई जय मसीह। यो वास्तवमा यो विषय पढाएको थिएन योभन्दा अगाडि, र यो खासै धेरै पढाइने विषय पनि होइन। बप्तिस्माको विषयमा पढाइन्छ, तर दुईचोटि बप्तिस्मा भन्ने विषयमा खासै पढाइँदैन। अब किन कसरी भन्ने कुरा अहिले यहाँ तपाईँहरू जतिजना बस्नु भएको छ, यहाँ बस्नुहुनेहरूलाई अहिले दुईचोटि बप्तिस्मा लिनुपर्छ भनेर यो क्लास गरेको होइन है। पहिलो कुरा यो बुझ्नुहोस्, धेरैजनाको धेरै बढाइ चढाइ कुरा गर्ने बानी छ, जसले गर्दाखेरि हाम्रो आफ्नै मिनिस्ट्री, आफ्नै जीवन र आफ्नो परिवार सधैँभरि बाधाभङ्ग हुनुको कारण त्यो हो। त्यसले गर्दा एकदमै राम्रोसँग जस्तो सुनेको छ त्यसलाई मनन गर्ने र परमेश्वरलाई सोध्ने। र यो दुईचोटि बप्तिस्मा तपाईँहरूले लिनैपर्छ भन्ने क्लास होइन यो। तर यो क्लास किन राखिँदैछ भने दुईचोटि बप्तिस्मा चाहिँ लिन मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा चाहिँ आज यसको क्लासको विषयमा कुरा हुँदैछ। र कसले लिने कसले नलिने भन्ने विषयको कुरा होइन यो, बुझ्नुभयो नि। यो चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा कसैले बप्तिस्मा लिएको छ भने त्यसलाई कुनै पनि संस्थाले, कुनै पनि व्यक्तिले जबरजस्ती लिनुपर्छ भन्ने अधिकार पनि छैन। र यद्यपि कुनै मान्छे भर्खरै हिन्दूबाट अथवा मुस्लिमबाट चाहिँ क्रिस्चियनिटीमा आयो भने त्यसलाई पनि पहिलोचोटि पनि तैँले बप्तिस्मा लिनै पर्छ भनेर जबरजस्ती गर्ने अधिकार पनि कसैलाई छैन, न कानुनले दिन्छ न शास्त्रले दिन्छ। त्यसले गर्दाखेरि बप्तिस्मा भन्ने बित्तिकै चाहिँ के कुरा बुझ्नुपर्छ भने हाम्रो हृदयबाट चाहिँ यदि परमेश्वर बोल्नुभयो, पवित्र आत्माले हामीलाई अगुवाई गर्यो भने यो भनेको चाहिँ नयाँ भएर जिउने प्रक्रिया हो। त्यसले गर्दाखेरि बप्तिस्माको दुईवटा अर्थ छ, हामी सबैलाई थाहा छ कि एउटा चाहिँ परमेश्वरसँगै पिता पुत्र पवित्र आत्मासँगै गाडिनु, मारिनु र बौरी उठ्नुको एउटा चाहिँ पुनरुत्थानको कुरा भयो। र अर्को के कुरा छ भन्दाखेरि चाहिँ यो चाहिँ समाजको अगाडि, सबैको अगाडि के गर्नु चाहिँ पब्लिसिटी गर्नु, मतलब चाहिँ सबैको अगाडि ल मैले चाहिँ बप्तिस्मा लिएको है, म चाहिँ आजदेखि म इसाई हो अथवा म प्रभुको छोरा हो अथवा छोरी हो भनेर स्वीकार गरेको, यही दुईवटा कुरा छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई रोमीको पुस्तकले स्पष्ट रूपमा यो कुरा बताउँछ। त्यसले गर्दाखेरि आजको जुन चाहिँ यो क्लासभन्दा पनि यो इन्टरेक्सन, यो छलफल हो, यसलाई क्लास त्यति धेरै यसलाई हामी क्लासको मोडालिटीमा जाँदैनौँ र उताबाट नि बोल्न पाइयो, उताबाट नि बोल्न पाइयो, उताबाट नि बोल्न पाइयो, नजिरहरू पनि भन्न पाइयो, तर हाम्रो फाइनल डिसिजन चाहिँ बाइबलको पदले गर्छ, एकदमै फाइनल डिसिजन चाहिँ। तर यस्तो सुनेको थिएँ, यस्तो रे नि त भन्न पाइयो, तर त्यसलाई आधार बनाएर चाहिँ त्यो प्रोपोगान्डा त्यसलाई ठुलो बनाएर यहाँ डिबेट गर्न पाइएन, कुरा बुझ्नु नि। तर बाइबलमा छ भने चाहिँ त्यसलाई लिएर चाहिँ हामी छलफल गर्न पाइयो, किनकि मुख्य कुरा भनेको बाइबलले जे भन्छ त्यही अनुसार चल्नुपर्छ भन्ने मात्र हो, त्योभन्दा माथि केही पनि छैन है। त्यसले गर्दाखेरि चाहिँ ओके, विशेष गरी अहिले हामी यहाँ खुल्ला छलफल गर्छौँ। र फेरि पनि म भन्छु कि Seventh Day Adventist Church, Seventh Day एडभेन्टिस्टमा चाहिँ आउनको निमित्त कुनै पनि अरू अन्य सम्प्रदायबाट, क्रिस्चियन अन्य सम्प्रदायबाट सेभेन्थ डे एडभेन्टिस्टमा आबद्ध हुनु पर्यो भने त्यसको दुईवटा प्रक्रिया छ। हाम्रो चर्च म्यानुअल अनुसार दुईवटा प्रक्रिया छ। एउटा प्रक्रिया भनेको प्रोफेसन बाई फेथ भन्छ, भनेको चाहिँ के हो भन्दाखेरि ल आजदेखि चाहिँ म सेभेन्थ डे एडभेन्टिस्टमा म हुन्छु र म बाइबलको शिक्षाहरू सबै कुरा जुन सेभेन्थ डे एडभेन्टिस्टले धारणा गरेको छ, मुख्य कुरा चाहिँ सेभेन्थ डे एडभेन्टिस्ट भन्दा पनि मुख्य कुरा बाइबलको शिक्षा हो। कुरा राम्रोसँग बुझ्नुहोस् है। त्यसले गर्दाखेरि सेभेन्थ डे एडभेन्टिस्टले धारणा गरेको, त्यही भएर सेभेन्थ डे एडभेन्टिस्टले धारणा गरेको बाइबलको शिक्षा भन्नु पऱ्यो क्या, कुरा बुझ्नु पनि। सेभेन्थ डे एडभेन्टिस्टले धारणा गरेको बाइबलको शिक्षा म पालन गर्न तयार छु र आजदेखि म समाजमा, राष्ट्रमा, म सबै ठाउँमा म सेभेन्थ डे एडभेन्टिस्टको भएँ भनेर चाहिँ स्वीकार गर्न तयार छु र म हुन्छु भनेर एउटा खालको त्यसलाई प्रोफेसन बाई फेथ भन्छ, जो चाहिँ पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिइसकेका व्यक्तिहरू एडभेन्टिस्टमा आउँदाखेरि गर्ने प्रक्रिया एउटा त्यो भयो, कुरा बुझ्नु नि। तर त्यो बाहेक पिता पुत्र पवित्र आत्माको नाममा बाहेक कसैले छिड्काउको बप्तिस्मा लिएको छ मानौँ, अथवा कसैले खोला तरेर बप्तिस्मा लिएको छ मानौँ, अथवा कसैले चाहिँ पानी खनाएर बप्तिस्मा लिएको छ मानौँ, अथवा कसैले चाहिँ अहिले त अब तेल खनाएर लिने बप्तिस्माको चाहिँ कुराकानी छ, कसैले त्यसरी लिएको छ मानौँ, अथवा कसैले येशूको नाम मात्र ल्याएछ मानौँ, अथवा कसैले चाहिँ जोबा विटनेसको नाममा मात्र, मतलब यहोवाको मात्र नाममा लिएको छ मानौँ, अथवा कसैले चाहिँ कुनै व्यक्तिको जस्तै आङसङ हुङको अथवा कुनै व्यक्तिको नाममा बप्तिस्मा लिएको छ भने त्यो बप्तिस्मालाई चाहिँ त्यो व्यक्तिले जता गएर जसरी 10 चोटि 15 चोटि लिए पनि सेभेन्थ डे एडभेन्टिस्टमा आउँदा चाहिँ त्यसलाई हामी पहिलो बप्तिस्मा भन्छौँ, त्यसलाई दोस्रो रिब्याप्टिजम पनि भन्दैन। कुरा बुझ्नुभयो नि? किनकि बप्तिस्मा भन्ने बित्तिकै चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा, त्यो पनि डुबेर, पानीमा डुबेर लिएको बप्तिस्मालाई मात्र सेभेन्थ डे एडभेन्टिस्टले बाइबल मुताबिक त्यसलाई मान्यता दिन्छ, अरू बप्तिस्मालाई मान्यता दिँदैन। खोला तरेर लिएकोलाई पनि दिँदैन, त्यसपछि चाहिँ यहोवाको नाम मात्र लिएकोलाई पनि दिँदैन। कुरा बुझ्नुभयो नि? अनि यो विभिन्न अरू जति पनि चाहिँ पानी खनाएर दिने बप्तिस्मालाई पनि यसले बप्तिस्मा मान्दैन। त्यो स्वयं व्यक्तिको लागि चाहिँ छिड्काको बप्तिस्मा 10 ठाउँमा लिएर आउँदैन, यहाँ आउँदा 11 चोटि बप्तिस्मा भन्न सक्ला, तर हाम्रो यहाँ आउँदा चाहिँ उसको लागि त्यो बप्तिस्मा कतिचोटि हो? पहिलोचोटि मात्र हो है। त्यसले गर्दाखेरि यो आजको छलफल पनि खासमा यो हामी यसरी छलफल यो क्लास राख्दैन थियौँ, तर अब यो अलिकति यो कन्फ्युजन भयो क्या, ए दुईचोटि बप्तिस्मा रे के रे कसो रे कहाँ छ कसो छ भन्ने क्रममा अहिले पनि मेरो पर्सनल्ली म भन्दैछु कि एउटा संस्थाको अध्यक्ष भएको हैसियतले तपाईँहरूले लिनैपर्छ भन्ने पनि होइन, यहीँ मिडिया साक्षी छ, बुझ्नुभयो नि? अनि तपाईँहरूले चाहिँ नलिई हुँदैन भन्ने पनि होइन र तपाईँहरूलाई लिनुहोस् भन्ने दबाब पनि होइन, तर दुईचोटि बप्तिस्मा लिन मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा चाहिँ बाइबल अनुसार हामी आज हेर्छौँ। दुईचोटि बप्तिस्मा लिन मिल्छ, तर त्यसको कन्डिसन छ है। अर्को कन्डिसन के हो? जस्तै अर्को कन्डिसन हेऱ्यो भने कोही मान्छे चाहिँ, मैले अस्ति नै पनि यो कुरा भनेको थिएँ, कोही मान्छे चाहिँ मानौँ क्रिस्चियन हो, 5 वर्ष 6 वर्ष 7 वर्ष 10 वर्षदेखि क्रिस्चियन, तर 10 वर्षपछि 11 वर्षदेखि चाहिँ ऊ अर्को 10 वर्ष चाहिँ ऊ हिन्दूमा मुस्लिममा बुद्धिस्टमा गयो मानौँ। अब फेरि ऊ चर्च आउँदाखेरि उसले त्यहाँ सबै तन्त्र मन्त्रका कुराहरूदेखि लिएर मूर्ति पूजाका कुराहरू सबै गर्यो उसले। अब ऊ चर्च आउँदाखेरि उसले बप्तिस्मा लिनुपर्छ कि पर्दैन भन्ने अर्को पार्ट। अब पर्दैन भने किन पर्दैन? ऊ त क्रिस्चियन चर्च आएको होइन, ऊ त क्रिस्चियन चर्च आएको होइन नि त, तन्त्र मन्त्र मूर्ति पूजा सबै गर्ने भएपछि। अब पर्छ भनेपछि फेरि हामीलाई के सिकाइएको छ भने बप्तिस्मा त एउटा मात्र हो, एकचोटि भन्दा बप्तिस्मा हुँदैन भनेर सिकाएको छ। कोही मान्छे मुस्लिममा गयो, त्यस्तो घटनाहरू छ कि छैन? धेरै छ, पास्टर अगुवाहरूलाई प्रायः थाहा छ। भनेपछि अब त्यो मान्छे फेरि चर्चमा आउँदाखेरि उसले पश्चाताप मात्र गरे पुग्छ कि अथवा बप्तिस्मा लिनुपर्छ भन्दा सेभेन्थ एडभेन्टिस्टले होइन, बप्तिस्मा लिनुपर्छ भन्छ। र यसमा पनि हामी छलफल गर्छौँ, बुझ्नुभयो नि? अब अर्को कुरा के भने कुनै कुनै मान्छेले पिता पुत्र पवित्र आत्माकै नाम बप्तिस्मा लियो, डुबेर बप्तिस्मा लियो, तर उसले के कन्फेस गर्दैछ भने ओहो म त क्रिस्चियन त भएको रहेछु, तर नामको मात्र क्रिस्चियन भएर छु, मलाई त मैले त राम्रोसँग चाहिँ पिता पुत्र पवित्र आत्मा बुझाएर हिँड्दैछु, मैले साबत बुझाएर हिँड्दैछु, मैले शुद्ध अशुद्धको बारेमा बुझाएर हिँड्दैछु, अथवा मैले चाहिँ म मेरो जीवनमा चाहिँ पवित्र आत्माको वरदान आएको होइन रहेछ है। अनि बहुविवाहका कुराहरू आउँछन् त्यसमा, क्रिस्चियन भइसकेपछि बहुविवाह गरेका कुराहरू आउँछन् है, अनि क्रिस्चियन भइसकेपछि सार्वजनिक मुद्दाका कुराहरू आउँछन्, थुप्रै कुराहरू आउँछन् नि त। अनि त्यो कुराहरू हाम्रो जीवनमा छ भने अब जे हुनुभयो म साँच्चैकै चाहिँ नयाँ भएर जिउँछु, म एकचोटि यो संसारलाई पनि देखाउँछु र पिता पुत्र पवित्र आत्माको नाममा म फेरि डुबेर पछि लिन्छु भनेर कसैले भन्दैछ भने त्यो चाहिँ उसको व्यक्तिगत इच्छाको कुरा हो। यदि कसैले आएर गुरुबा म बप्तिस्मा लिन्छु भन्यो भने तपाईँले अस्ति नै लिइसक्यो हो, किन लिनु पर्यो भनेर हामीले उसलाई सिकाउनु आफ्नो ठाउँ हो, तर तैँले लिँदै मिल्दैन भन्न मिल्दैन, किनकि उसको इन्टरनल कुरा हामीलाई थाहा हुँदैन क्या, उसको व्यक्तिगत कुरा त हामीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि दबाव कर्काव र कुनै पनि चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना गरेर त्यसलाई लिनैपर्छ भन्ने चाहिँ त्यो चाहिँ यद्यपि कोही हिन्दू मुस्लिम बुद्धिस्टबाट आएको छ भने पनि त्यो मिल्दैन बाइबल अनुसार पनि र कानुन अनुसार पनि मिल्दैन। र जब दुईचोटि बप्तिस्माको कुरा आउँछ, अर्को सन्दर्भमा कसैले मलाई त बप्तिस्मा भनेर नि थाहा थिएन, लगे झापझुप पानीमा डुबायो, मेरो बप्तिस्मा त्यतिखेर भयो, मलाई थाहा नै छैन भन्ने मान्छेहरू पनि मैले भेटाएको छु त्यस्तो मान्छेहरू, बुझ्नुभयो नि? एउटा कार्यक्रम भनेर गएको अरे, उहाँ भोज भनेर लगेको बेला भोज गऱ्यो, लास्टमा त्यो चाहिँ दाखरस र रोटीको टुक्रा खाएर आयो भनेर सुन्नु भएको छ नि त, मलाई त थाहा नै थिएन भन्ने मान्छेहरू, बाल बप्तिस्मा गरेका मान्छेहरू, अनि कसले दियो पनि अहिलेसम्म थाहा छैन, डेट पनि थाहा छैन, के पनि थाहा छैन, बप्तिस्मा भयो, त्यसपछि बप्तिस्मा भएपछि लामो समयसम्म चर्च नआएको, अनि चर्चको गतिविधि नबुझेर पछि चाहिँ चर्च जानुपर्छ जस्तो लागेर चर्च आएको पनि धेरै अवस्थाहरू छ। त्यसले गर्दाखेरि चाहिँ मुख्य कुरा बप्तिस्माको मुख्य कुराको पछाडिको भाग चाहिँ के हो भने क्रिस्चियन हुनु ठुलो कुरो भएन, कन्भर्टेड हुनु चाहिँ ठुलो कुरा, परिवर्तन हुनु चाहिँ ठुलो कुरा हो क्या। त्यसले गर्दाखेरि आज यो सन्दर्भमा भएर ल ठिक छ, अलिकति छलफल गरौँ, छोटो प्रार्थना गरेर अनि त्यसपछि हामी अगाडि बढौँ है। ल मिलन सर छोटो प्रार्थना।
हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज जुन समय तपाईँ परमेश्वर यसरी हामीलाई ठाउँमा बसेर सिक्ने अवसर दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। प्रभु, यो बप्तिस्माको विषयमा भएका विविध दुविधाका कुराहरूको बीचमा रहेर तपाईँ परमेश्वरले बोल्नुहोस् र स्पष्ट हुने अवसर दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ।
आमेन,
हामी बसेर सुन्ने, सिक्ने अनि सिकाउने तपाईँको छोरालाई पवित्र आत्माको ताजा अभिषेकमा डोर्याउनुहोस् र सिकाउनुहोस् प्रभु, ताकि हरेकको निम्ति भलाइको काम बन्न सकोस्।
आमेन,
धन्यवाद। बाँकी समय हामी तपाईँको चरणमा राख्छौँ प्रभु, आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन।
आमेन। यसले गर्दा बेस्ट गर्न पाइयो भने चाहिँ हामीद्वारा परमेश्वरको राज्य चाहिँ यो नेपालमा पुरा हुन्छ भन्ने भएको हो। त्यसले गर्दाखेरि अब यहाँहरूले भन्नुहोस्, हामी पोइन्ट गरौँ, यहाँले भन्नुहोस् एकदम खुल्ला हृदय भएर तपाईँ आफ्नो चर्चको एउटा पास्टर भएको जसरी विश्वासीको अगाडि बोले जसरी बोल्नुहोस्, केही फरक पर्दैन। यहाँ बप्तिस्मा कसले लिने कसले नलिने भन्ने कुराको सन्दर्भ होइन, होइन। भोलि गएर कसैले दुईचोटि बप्तिस्मा लियो भने पनि हामी सँगै भएको हाम्रो परिवारले त्यसलाई छिछि दूर नगरोस्, कुरा बुझ्नुभयो नि। अनि कसैले लिएन भने फेरि लिनेहरूले ए यिनीहरू त यस्तो नभन्नु, कुरा बुझ्नुभयो नि। त्यसको मात्र एउटा क्लियर पिक्चर बनाउन खोजेको। कोही लिन्छ उसको स्वइच्छाले उसले आफ्नो जीवन र धर्मशास्त्र बाइबल र पवित्र आत्माको अगुवाईमा लियोस्। कोही लिँदैन, उसले जे बुझेको छ त्यो अनुसारले नलिँदै गर्दाखेरि लिएकोहरू फेरि बढी धार्मिक ठहरेर नलिएकोहरूलाई दोष लाउन पाइएन, बुझ्नुभयो नि।
विवेक प्रयोग गरौँ।
त्यसले गर्दाखेरि यो आवश्यक देखा भएर अनि एकचोटि चाहिँ यो छलफल पनि गरौँ अनि बिब्लिकल त्यसको प्रमाणहरू पनि हेरौँ भनेर भेला गरेको मिटिङ हो यो। ल ठिक छ। अब लिन मिल्छ मिल्दैन, दुईचोटि बप्तिस्मा लिन मिल्छ मिल्दैन, कन्डिसन सहित भन्न पाइयो अथवा बिना कन्डिसन भन्न पनि पाइयो। लिनै मिल्दैन भन्नेहरूले हात उठाउनुहोस्, केही फरक पर्दैन है यो फेरि, किनभने सिकाइएको यसरी छ, सिकेको यसरी भएर लिनै मिल्दैन भन्ने कतिजना हुनुहुन्छ? ओके, लिन मिल्छ भन्ने कतिजना हुनुहुन्छ?
कन्डिसन हेरेर लिन मिल्छ।
कन्डिसन बताउनु पाइयो, लिन मिल्छ, दुईचोटि लिन मिल्छ भन्नेहरूले हात उठाउनुहोस् अनि कन्डिसन बताउनु पाइयो क्या। दुईचोटि लिन मिल्छ भन्नेहरूले हात उठाउनुहोस्,
दुईचोटि लिनु मिल्यो, तर अघि भनिसकेको कन्डिसन अवस्था हेरेर छोड्यो गऱ्यो, अब ब्रेकअप भयो होइन।
कन्डिसन। ओके ओके। अब यहाँ लगभग बिचको कतिजनाले हात उठाउनु भयो दुवैतिर?
जस्तै मेरो, म चाहिँ अरूको विषयमा बोल्न सक्दिनँ, मेरो विषयमा होइन, मैले चाहिँ लिन मिल्दैन र म लिन्न।
ओके ओके,
किन भन्दा मैले बुझेर पिता पुत्र पवित्र आत्मा को नाउँमा होइन मैले डुबेर बप्तिस्मा लिएको छु। म भुल भुलैयामा मैले बप्तिस्मा लिएको होइन, त्यसकारण मैले मेरो हकमा
लिएको होइन। ओके
दोहोरो बप्तिस्मा लिँदैन, हामी चाहिँ लिँदैनौँ,
मलाई लिनु मिल्दैन। म किन भन्नुहुन्छ भने मेरो निम्ति प्रभु येशू ख्रीष्ट एकपटक क्रुसमा टाँगिनु भयो, त्यो टाँगिएको कारण मैले बप्तिस्मा लिएँ र यदि मैले फेरि बप्तिस्मा लिन्छु भने म फेरि प्रभुलाई चाहिँ क्रुसमा टाँग्ने काम म गर्दिनँ भन्ने त्यो चाहिँ मेरो विश्वास हो।
ओके ओके। ल है, उहाँको एउटा पिक्चर उहाँको आयो है, जस्तै फेरि बप्तिस्मा लिएर फेरि यसुलाई क्रुसमा टाङ्दिन भन्ने कुरा है,
टाँग्नु भएन।
बप्तिस्मा लिएर यसुलाई क्रुसमा नटाङ्ने कुरा है होइन। ल ओके, एउटा उहाँको यसमा उहाँको अर्को कुरा के आयो भने मैले बुझेर जानेर सबै कुरा भएर पिता पुत्र पवित्र आत्मा नाममा डुबेर भएपछि कारणले गर्दा भनेर उहाँले आफ्नो व्यक्तिगत कुरा गर्नुभयो। ओके, अरू कसैको यसरी भन्दै जाउँ न, अनि त्यसपछि एउटा उसमा पुग्यो।
मेरो पनि जुन मिलन सरकै यसमा म सहमत, मेरो
मिलन सरको नभने मेरो भन न, मेरो।
धारणा
त्यही हो शब्द भनेर भन्न खोजेको, धेरै लामो नगरौँ, अरूले पनि बोल्ने मौका होस् भनेर त्यही हो। अब जुन अघिको जुन कन्डिसन अनुसार मिल्यो, जुन सरले भन्नुभएको कन्डिसन अनुसार मिल्यो, तर मैले चाहिँ अब किनकि मैले छिड्काउ बप्तिस्मा पनि लिएको होइन, मैले नजानेर अन्जानमा पनि लिएको होइन, र मैले चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा डुबाउ बप्तिस्मा लिएको भएको कारणले गर्दाखेरि।
ओके, ल ठिक छ। भनेपछि जस्तै उहाँको पनि भनाइ आयो कि मैले बुझेर जानेर भविष्यमा लिएको कारणले गर्दाखेरि चाहिँ मेरो आफ्नो हकमा चाहिँ लिन मिल्दैन भन्नुभयो होइन। ओके, अब अरू कसैको?
म भनौँ।
मेरो पनि त्यही हो।
ओके
अब मैले जाने बुझेँ अनि धेरै शिक्षा लिइसकेपछि ए बप्तिस्मा भन्ने चाहिँ यो रहेछ है भनेर चाहिँ हामीले विश्वासद्वारा अनि पास्टरहरूले चाहिँ यो पटक पटक क्रुसमा नटाङ्नको निम्ति एकचोटि टाँगिसक्नु भएको छ, सकियो भनेर जानेर बुझेर गरेको हुनाले आफ्नो विचार
ओके, शिक्षा लिएपछि भन्ने कुरा आयो, यो अर्को राम्रो पोइन्ट आयो है।
एकदम
अगाडि अगाडि महासचिव।
हजुर, के भने हामीले प्रायः सबै हामी बप्तिस्मा चाहिँ डुबेरै लिएको हो, होइन, पिता पुत्र पवित्र आत्माको नाममा लिएको हो। र अहिलेसम्म करिब 100भन्दा बेसीलाई बप्तिस्मा लिइसक्यो, होइन।
दियो दियो
हामीले शिक्षा पनि दियौँ बप्तिस्माको बारेमा, यो नयाँ जन्मको बारेमा, र उनीहरूलाई राम्रो शिक्षा दिइसकेपछि अब फेरि होइन यो त मैले गल्ती गरेर छु भनेर फेरि बप्तिस्मा लिनु भनेको ती आत्माहरूको चाहिँ न्याय चाहिँ कसले गर्ने, होइन?
त्यो आत्माहरू भनेको।
जुन हामीले बप्तिस्मा दिएको, यदि अब मानिलिउँ न मैले फेरि बप्तिस्मा लिएँ भने त मैले त ती 100-150 जना आत्माको पनि त जिम्मेवारी लिनु पऱ्यो नि, साक्षी त मैले दिनु पऱ्यो नि। अनि उनीहरूले मलाई अहिले मैले बप्तिस्मा दिएका मान्छेहरू पास्टरहरू भइसके, होइन? उनीहरूलाई चाहिँ अब ए मैले तिमीलाई दिएको बप्तिस्मा चाहिँ ठिक रहन्छ है, मैले त फेरि लिएँ भन्ने त्यो म्यासेजले चाहिँ के हुन्छ? त्यस कारण चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ विवेक हो कि आफ्नो विवेक, यो एउटा परमेश्वरप्रतिको इमान्दारिता र विवेक प्रयोग गरौँ, होइन?
ओके, ल ल उहाँको कुरा है, जस्तै उहाँको भनाइ के आयो भने मैले यदि बप्तिस्मा लिएँ भने, उहाँको भनाइ चाहिँ उहाँले बप्तिस्मा लिएकोहरूलाई, उहाँले दिएकोहरूलाई के उत्तर दिने भन्ने कुरा है, बुझ्नुभयो नि?
यसमा अघि तपाईँले भने जस्तै कर पाप कसैले छैन।
ल ओके, अरू कसैको? ओके, पास्टर केले भन्नु?
मैले बुझ्दाखेरि जस्तै अब अघि नै अब सरले भनिसक्नु भएको छ कि पिता पुत्र पवित्र आत्मा नाममा चाहिँ बप्तिस्मा लिएको छ, डुब्की लिएको छ भने उसलाई पर्दैन। तर उसले डुब्की त लियो, उसले अब पिता पुत्र पवित्र आत्मा बप्तिस्मा लिएको थियो, तर उसले धेरै कुरामा गल्ती गरेको थियो। ऊ धेरै वर्ष उसले मन्दिरमा आएको थिएन। तर जब ऊ आएर फेरि ऊ स्वीकार्छ भने उसले चाहिँ बप्तिस्मा होइन, उसले चाहिँ पश्चाताप चाहिँ गर्नु पाउँछ। र अर्को कुरा चाहिँ अघि नै भनिहाल्नु भएको छ कि उसले अब सानैमा उसले छिटका बप्तिस्मा लिएको छ, होइन मैले अब डुब्की लिनुपर्ने थियो तर मैले गल्ती गरेको छु भनेको छु, अहिले दोस्रो लिनु मिल्छ भन्ने कुरा मैले बुझेको छु।
ओके, ल अरू कसैको?
म नि केही दुई शब्द बोल्न चाहन्छु।
ल बोल्नु बोल्नु।
मैले चाहिँ आफ्नो भन्दा पनि विशेष हाम्रो एसडीएलाई चाहिँ धेरै आरोप लगाएको थियो। अनि एसडीले चाहिँ दुईचोटि बप्तिस्मा दिन्छन् भन्ने कुरो चाहिँ त्यो आरोप भइरहेको थियो। जब म यहाँ आइसकेपछि मैले धेरै कुराहरू बुझेँ अनि मैले उहाँहरूलाई भनेँ कि त्यो तपाईँहरू जे बोल्नुहुन्छ तपाईँहरू सरासर झुटो बोल्दै हुनुहुन्छ, उहाँहरू दुईचोटि बप्तिस्मा होइन। तपाईँले जस्तो उहाँले पनि पिता पुत्र पवित्र आत्मा त्रिएकै नाममा बप्तिस्मा उहाँले दिनुहुन्छ भनेर यहाँ बप्तिस्मा दिएको भिजल पनि मैले उहाँहरूलाई लगेर मैले देखाइदिएँ। अनि त्यसपछि यो हो नै रहेछ, यो चाहिँ आरोप मात्र रहेछ भन्ने कुरा उहाँले त्यो कुराहरू चाहिँ अहिले त्यो एसडीप्रति देखाएको त्यो भ्रमहरू चाहिँ अहिले उहाँहरू विश्वास गर्नुभएको छ। उहाँहरू पनि सम्प्रदाय जस्तै नै दुवा बप्तिस्मा नै दिनुभएको रहेछ। यो चाहिँ सरासर हामी पनि भन्नु मिल्दैन, रेको कुरामा भन्नु मिल्दैन भन्ने कुरा गर्नु मैले चाहिँ भिजल सहित यहाँ दिएको बप्तिस्मा दिएको कुराहरू पनि मैले लगेर उहाँलाई भिजलहरू देखाइदिएँ। र अनि अर्को कुरो जुन कतिले चाहिँ नबुझेर लिएकोले चाहिँ लिन पाउँछ होला होइन, लिन पाउँछ। किन कतिले त अब गुरुबाले भन्नुभयो होइन, कतिले त अब नबुझिकन नै लियो होला होइन। अनि जस्तै छिर्के बप्तिस्मा जस्तो भयो, अनि अरू जुन त्यो नबुझेर कतिले येशूको नाममा मात्रै लियो, कतिले अब जस्तै होइन अब के के त्यो तेल अभिषेकको भरमा चाहिँ त्यो लिनेहरूले चाहिँ त्यो त अब त्यसले त दुबा बप्तिस्मा लिएकै होइन होइन। अनि।
ओके, ल कुरा त्यही आयो है। ल ल अरू को? दिनेश सरले सुन्नु।
मैले यहाँ सुन्दै गरेको चाहिँ अहिले कस्तो भने हो, त्योले लिन सक्छ जसले छिड्काउको बत्तिसमा लियो होइन, जसले नबुझिकन लियो, उसले त्यसरी बुझेको छैन, हो त्यसले लिने कुराहरू छन्, होला त्यसले पाउँछ। जस्तै हामीले सुनेका पनि छौँ। मैले हिजो छिड्काउको बत्तिसमा लिएको थिएँ, अनि मैले आज चाहिँ त्यो होइन रहेछ, म डुबुल्की नै लिन्छु भनेर कतिले बत्तिसमा लिएको हामीले सुनेका पनि छौँ। अनि र अहिले हामीले अर्को एउटा कुरो चाहिँ कस्तो भने पिता पुत्र पवित्र आत्माको नाममा बत्तिसमा लिइसकेकाहरूले दोहोऱ्याएर किन बत्तिसमा लिने भन्दाखेरि चाहिँ फेरि पनि अहिले एउटा कुरो के उठ्यो भने यदि उसले गलत काम गरेको छ, फेरि ऊ चाहिँ संसारतिर फर्केर मूर्ति पूजा गरिराखेको छ, अरू अन्य कार्यक्रमहरू गर्यो जो परमेश्वरको विरुद्धमा थियो, जो इसाईहरूकोमा हुनुभन्दा फरक ढङ्गले ऊ जिइरहेको, अनि फेरि आएर उसले बत्तिसमा लियो, लिन पाउँछ, लिन्छु भन्दा पाउँछ भन्ने कुरामा चाहिँ हामीले त्यहाँनिर पनि एउटा शिक्षा बाजेको देख्छौँ कि कुरामा चाहिँ उसले पिता पुत्र पवित्र आत्माको नाममा बत्तिसमा लिइसकेको मानिसलाई चाहिँ फेरि पुनः चुबिनुपर्छ भन्ने छैन, त्यो चाहिँ पश्चाताप गर्नुपर्छ भन्ने छ। यहाँनिर एउटा पद छ, म पढ्दैछु।
ल एउटा पदस्थल खोल्नु त, खोल्नु पदस्थल।
म यो यर्मिया 15:19 है, 15:19, त्यो चाहिँ पश्चाताप गर्नुपर्छ भनिएको छ यहाँ।
ल यर्मिया खोल्नु। ओके, यर्मिया 15 को ल 19, ल पढ्नु।
के 19 यहाँनिर के लेखिएको छ भने, यसै कारण परमप्रभु यसो भन्नुहुन्छ। कसले? यो परमप्रभुले भन्दै हुनुहुन्छ नि त, यदि तैँले पश्चाताप गरिस् भने, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु। स्थापित गर्नु भनेको चाहिँ कस्तो हो भने पुनः उसका पहिलाका कुराहरू सबै बिर्सिनु हो, होइन? पहिलाका कुराहरू सबै बिर्सिनु हो, ताकि उसले पश्चाताप गर्नु चाहिँ पुनः मण्डलीले पनि स्वीकार गर्नु होइन। त्यहाँ चाहिँ उसका पहिलेका विगतमा उसले गरेका भुल गल्तीहरू सबै बिर्सिनु हो नि त। अनि त्यहाँनिर के भनेको छ भने पश्चाताप गरिस् भने यस्ता थुप्रै वटाहरू पाउँछौँ। अनि नयाँ नियममा गयौँ भने पनि त्यहाँ पाउँछौँ है।
त्यो लेख्नुहोस् है, लेखिराख्नुहोस्।
अनि त्यहाँनिर पनि पाउँछौँ। अनि हामीले उडाउ पुत्रको कथालाई त्यहाँनिर दोहोऱ्यायौँ भने त्यहाँनिर ऊ फर्केर उसले मात्रै आएर पश्चाताप गरेको छ नि बुवासँग त उसले आफू चाहिँ यति निच भएर उसले पश्चाताप गरेको छ होइन।
हो, फर्केर आएको आफ्नो बाउको।
अनि त्यहाँनिर के देखाउँछ यो उडाउ पुत्रको कथाले पनि भने हामी चाहिँ पश्चाताप गर्नु भनेको पुनः स्थापित हुनु हो। पुनः स्थापित हुनु भनेको चाहिँ हामी स्थापित हुनु भनेको चाहिँ हामी के हुनु हो त? हामी पहिलेकै लेभलमा आउनु हो, अझ पहिलेको भन्दा पनि अझ माथि आउनु हो। पुनः स्थापित हुनु भनेको चाहिँ त्यसका भुल गल्तीहरू सबै सिद्धेर अब चाहिँ यो पुनः स्थापित भयो, माथि आएको। जस्तै उडाउ पुत्रको कथालाई हेऱ्यौँ भने त्यसले बाउबाट छुटेर जाँदै गर्दाको अवस्था र उसले त्यहाँ गएर छुटिसकेपछि गएर भोग्दै गरेको अवस्था र पछि पुनः स्थापित हुँदै गरेको अवस्थालाई हामी तिनवटा कुरालाई त्यहाँ हेऱ्यौँ भने चाहिँ ऊ चाहिँ पहिला विगतको भन्दा पछिल्लो अवस्थामा चाहिँ ऊ माथिल्लो ऊ भएको छ होइन, उसले पश्चाताप गरेको छ।
हो ल यस्ता। ओके, दुईवटा कुरा है, उडाउँदै पुत्रको र यर्मियाको कुरा।
हस्।
ल अरू कसैले आफ्नो आफ्नो भने ल। Okay Sarita madam.
म पनि भन्छु, मैले सुन्दै गरेको पास्टरहरू फेरि बप्तिस्मा लिने अरे, सेभेन डे एडभेन्टिस्टले बप्तिस्मा दिने अरे भन्ने सुने। अनि कता कता मलाई चाहिँ जसुकै भए अघि सरले नै भन्नुभयो नि बप्तिस्मा भइसकेको, अनि त्यसमा पनि कारण छन्, कसरी अब छिर्काउ अरू कुरा सरले भनिहाल्नुभयो, त्यसलाई म फेरि दोहोऱ्याउनु चाहिनँ। मलाई लाग्छ मैले बप्तिस्मा लिएँ जानेर बुझेर डुबुल्की मारेर म चाहिँ बप्तिस्मा लिँदिनँ भन्ने यति मात्रै भन्न चाहन्छु।
ओके ल अरू कसैको? बसेर बोल्नु।
यो के छ भनेदेखि मेरो आफ्नो व्यक्तिगत र मैले अब क्रिस्चियन भएर अनि कुन शिक्षाबाट म क्रिस्चियन भएँ भन्नेमा अलिकति म भन्छु।
व्यक्तिगत
मेरो आफ्नोमा म आफू ठिक साँचो छु है। अब दोबारा दोहोऱ्याएर बत्तिसमा लिनुपर्छ भन्ने व्यक्ति चाहिँ कस्तो भनेदेखि जसले कसैले फकायो, ए यहाँ आइज न बत्तिसमा हो यो केही पनि हुँदैन भनेर भन्यो, अनि त्यो त्यत्तिकै गयो। अनि धेरै वर्षपछि उसले चाहिँ सुसमाचारहरू सुन्नु काहीँ उसमा गयो, अनि गइसकिसकेपछि अनि पछि उसलाई चाहिँ बल्ल आँखा खोल्यो प्रभु भनेर उसले चाहिँ आफ्नो हृदयमा बल्ल चिनेपछि अनिखेर उसले फेरि बत्तिसमा लिन सक्छ, एउटा पोइन्ट। अब अर्को चाहिँ जस्तै सानो बालखा छ, अनि सानो बालखालाई चाहिँ छिड्काउ बत्तिसमा दियो, पिता पुत्र पवित्र आत्माका नाममा तिमीलाई बत्तिसमा दिएँ फलाना बहादुर भन्यो, दियो पास्टरले। अब त्यो ठुलो भयो, अलिकति ठुलो भयो, ऊ संसारतिर गयो अनि प्रभुतिर आएन, आफ्नो परिवारहरूमा मण्डलीमा आउने ओर्ने पनि गरेन, अब बाहिरतिर अब बाहिरकै रहनसहनमा हिँड्यो। अनि पछि उसलाई फेरि एक किसिमको परमेश्वरले बोलाएको बोलाउ उसको हृदयमा आएपछि उसले फेरि आएर फेरि उसले बत्तिसमा लिन पाउँछ भन्ने मेरो एउटा त्यो दुईटा पोइन्ट हो।
दुईटा पोइन्ट।
अनि अर्को उसमा चाहिँ अब यति यति गरिसकिसकेपछि, यति भनिसकेपछि यस्तै व्यक्तिहरूलाई चाहिँ दोहोऱ्याएर बत्तिसमा दिन मिल्छ, लिनेले पनि मिल्छ। अरू जस्तै अब म पानीमा चुर्लुप्पै डुबेर बत्तिसमा लिएको छु, मेरो भनाइ म क्रिस्चियन चाहिँ कसरी भएँ भन्दाखेरि मैले चाहिँ 4 वर्ष बाइबलहरू अरू धर्मशास्त्रहरू सबैलाई बुझेर 4 वर्षपछि अनिखेर बल्ल मैले बत्तिसमा लिएको, अनि चुर्लुम्मै पानीमा डुबेर लिएको, अनि पिता पुत्र पवित्र आत्माको नाउँमा बत्तिसमा लिएको, अनि सर्टिफिकेट सहित लिएको भएको कारणले गर्दा म चाहिँ अब अहिले जुनसुकै आँधी तुफान जेसुकै आए पनि दोहोऱ्याएर बत्तिसमा लिनेवाला छुइनँ। तर म जस्तै मैले त्यसरी अरूलाई बत्तिसमा दिएका अथवा मसँग बत्तिसमाहरू भएकाहरूलाई पनि त्यस्तै गरी छन् भने तिनीहरूलाई पनि खबरदार बत्तिसमा नल्याऊ, तिमीहरू पश्चाताप गरे पुग्छ भन्छु।
सामुएल खातीले पनि दियो नि त धेरै पास्टरहरूलाई नयाँ जन्म पाएँ भनेर चाहिँ सामुएल खातीले पनि धेरैलाई बप्तिस्मा दियो कि त्यसरी।
अब यो कुरा सबैजनाको उस्तै उस्तै आयो होइन। अब जतिजनाले बोल्यो भने त्यस्तै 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 आयो।
हामी सबै एउटै छतमुनि छौँ, एउटै हात।
अब मेरो विचारमा चाहिँ चर्चले पिता पुत्र पवित्र आत्मा बप्तिस्मा लिइसकेको छ, हाम्रो दिलीप सरले भने जस्तै उहाँले चाहिँ पश्चाताप गर्दा चाहिँ हुन्छ होला होइन। अब के अरे बाइबलले नै त्यही भने पश्चाताप गरेपछि हुन्छ भन्ने कुरा फेरि दोहोऱ्याएर बप्तिस्मा लिनुपर्ने आवश्यकता अथवा जरुरत चाहिँ देखिँदैन। र अब त्यो विधि नै नपुर्याइकन, थाहा नै नभइकन, अघि हामीले भने जस्तै कुनै मान्छे बप्तिस्मा भनेको के हो थाहा छैन र कसको नाममा लिने भन्ने कुरो नै थाहा छैन। त्यस्तो अवस्थामा लिएको बप्तिस्मा
सुत्नु सुत्नु, राति आएको भए सुत्नु, जहिले
र त्यस्तो अवस्थामा लिएको बप्तिस्मा चाहिँ त्यो उहाँको अब इच्छाको कुरा रह्यो होइन। मैले हिजो लिएको बप्तिस्मा यसो यसो लिएको थियो, यसलाई मान्यता दिने नदिने तपाईँहरूले भन्दा पनि अब मान्यता लिनु त उहाँको जिम्मामा होला होइन।
यता
त्यो चाहिँ अब त्यो उहाँको अधिकारको कुरा रह्यो। अथवा कुनै सङ्घ संस्थाले निर्णय गर्दाखेरि चाहिँ संस्थाको नीति नियम अथवा विधि अनुसार हामी यस्तो बप्तिस्मा मात्रै दिन्छु भन्ने कुरा। तर बाइबलले पनि भन्दछ यदि विधि नपुर्याइकन पिता पुत्र पवित्र आत्माकै नाममा बप्तिस्मा लिएको छैन त्यो चाहिँ अब हामी प्रेरितको पुस्तकतिर हेऱ्यो भने चाहिँ पाउँछौँ होइन। अब पवित्र आत्मालाई चिनेकै छैन, पवित्र आत्मालाई देखेकै छैन, सुनेकै छैन, उहाँको नाममा बप्तिस्मा नलिएको कारणले फेरि दोहोऱ्याएर बप्तिस्मा लिएको कुराहरू पनि सुन्छौँ होइन। त्यस कारणले यदि त्यस्तो अवस्था भयो भने कन्डिसनमा चाहिँ दोहोऱ्याएर लिँदा पनि केही हुँदैन होला।
ओके,
तर पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिइसकेको रहेछ भनेदेखि चाहिँ फेरि दोहोऱ्याएर लिनुपर्छ कि जस्तो चाहिँ मलाई लाग्दैन है।
ल अब कसैको केही छ लास्ट?
मेरो एउटा छ।
ल हौ हाम्रो तारको गुरुबा, ल
म एउटा कुरा भन्छु,
प्रस्तावको बप्तिस्मा र पाप मोचनको बप्तिस्मा भन्ने कुरो चाहिँ मैले बिहानभरि अध्ययन गरिरहेको छु।
ल
हामी पास्टर हो, पास्टर अगुवा र पास्टर अगुवाहरूले दोहोऱ्याएर बप्तिस्मा दिनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि हिजो बेलुका हामी सामान्य छलफल भए खानु हुँदैन अशुद्ध चिजहरू, त्यो चिज खानै मिल्दैन। पास्टर अगुवाले खाँदै खानै हुँदैन, चाहे सुँगुर होस् चाहे रक्सी होस्। पास्टर भनेर हामीले बप्तिस्मा दिने मान्छे, आफूले लिएको होइन अरूलाई दिने मान्छे, त्यो फेरि नि रक्सी खाने सुँगुर खाने, म अशुद्ध छु फेरि पनि म बप्तिस्मा लिन्छु भन्यो भने त्यो के होला? पशु सरा होला। यो चाहिँ असम्भव होला मेरो लागि, त्यो खानै हुँदैन, गर्नै हुँदैन। मैले देखेको कुरो चाहिँ रियल।
ओके, ल अरू पछाडिबाट कोही हुनुहुन्छ? नत्र यहाँ हाम्रो गुरुबाले के बोल्नुहुन्छ?
म भन्न चाहन्छु, हामी जब अगुवाईको नाता भएको कारणले, नेतृत्व गोठालो भएको कारणले चाहिँ यो बाटो बिराउने गोठालो हामी बाइबल अनुसार चाहिँ भएन, तर खारेर चुनिएका छानिएका एउटा गोठालोको रूपमा चाहिँ हामीलाई अगुवाई गरेका व्यक्तिहरू हुन्।
ल
र मैले चाहिँ बप्तिस्मा 2047 सालमा मैले बप्तिस्मा पाएको हो। र उहाँहरूको शिक्षा चाहिँ मैले चाहिँ बाइबलबाट एक वर्ष लगभग मैले चाहिँ त्यो बप्तिस्माको बारेमा अनि सुसमाचारको बारेमा सिकेँ। तर उहाँहरूले चाहिँ मलाई झुटो शिक्षा दिनुभएको छैन, किनकि मत्ती 28:18, 19, 20 मलाई त्यो कुराहरू भन्नुभयो कि त्यो कुरा पदबाट प्रेरितको पुस्तकबाट मलाई सिकायो। तर त्योबाट मैले बप्तिस्मा लिएको अनुसार मैले 17 जनालाई मेरै हातबाट बप्तिस्मा दिइसकेँ, मण्डलीको परिवार। र अब मैले चाहिँ दोहोऱ्याएर त्यस्तो कुरालाई प्रभुको परमेश्वरको अगाडि जतिखेर मैले पिता पुत्र पवित्र आत्माको नाममा मैले बप्तिस्मा लिएँ, त्यो उहाँहरूले जस्तो मलाई दिनुभयो, जस्तो पानीमा डुबाउनु भयो कि पास्टरहरूले के भन्नुभएको थियो, अलिकता हातको कुइनो मात्रै हात मात्रै बाँकी बसे पनि नभिजाए पनि त्यसको पाप उसको जीवनमा अल्झिरहेको हुन्छ भनेर त्यो कुराहरू पनि सिकाउनु भएको थियो। सुर्लुम्मै राम्रोसँग डुबाउनु भएको थियो। मेरो दाईको परिवारले चाहिँ के गर्नुभयो भन्दाखेरि दाई र भाउजूले पुरै डुबाउ बप्तिस्मा लिनुभयो, तर परिवार चाहिँ उहाँको 7-8 जना परिवारले चाहिँ छिर्का बप्तिस्माबाट पनि अनि कचौरामा पानी लिएर छिर्का बप्तिस्मा पनि लिनुभएको थियो। त्यसलाई चाहिँ जस्तो डुबाउनै पर्ला जस्तो छ। त मैले अब जानी जानी पाप अनि गर्नु चाहिँ म प्रति चाहिँ क्षमा पाउँदिनँ होला जस्तो त मैले अठोट मैले विश्वास राखेको छु।
ल ओके, मतलब दुईचोटि वर्ष भने पाप हुनसक्छ भन्ने कुरा नै आयो होइन?
होइन, परीक्षा सिधै।
अब पश्चाताप र पछुतोको बारेमा चाहिँ अलिकति हामीले हेर्ने हो भनेदेखि बाइबलमा जुन प्रभु येशूको समयमा
ओके, ल हाम्रो दुई ल
अनि त्यसमा चाहिँ जुन प्रभु येशूले भन्नुभयो जुन पत्रुसलाई विशेष गरेर यहूदा इस्करियोती त ऊ त पछुतो गरेर ऊ चाहिँ झुन्डिएर मऱ्यो। र पत्रुसले चाहिँ अब ऊ त प्रभुसँगै हिँडेको उ गरेको, प्रभुले भनिदिनु भएको छ, अगाडि नै भनिदिनु भएको छ, आज राति तिमीले भाले बास्नु अगाडि तिमीले मलाई 3 चोटि इन्कार गर्नेछौ भनेर भन्यो। अब म गर्दिनँ भनेर भनेको थिएँ नि त, उसले गर्दिनँ भनेर भनेको थियो नि त पत्रुसले। अनि जब उसले राति जुन उसले प्रभु येशूलाई इन्कार गरिराखेको थियो, 3 चोटि इन्कार गरिसकेपछि भाले बास्यो। भाले बासेको त्यो डाकोमा चाहिँ उसले चाहिँ सम्झ्यो कि मलाई प्रभुले यो भन्नुभएको थियो। अनि उसले चाहिँ ऊ चाहिँ पश्चाताप गरेको कारणले गर्दाखेरि अब मैले त्यो प्रसङ्ग किन जोडेको भने उसले चाहिँ पश्चाताप गर्यो नि त, अनि ऊ चाहिँ रिस्टोर भयो र उसले चाहिँ त्यस्तै गरी हामीले चाहिँ बप्तिस्मा लिइराख्नुपर्छ। हामी पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा डुबाउ बप्तिस्मा लिएकोले लिनुपर्छ पर्छ जस्तो लाग्दैन मलाई, लिनु पर्दैन, म चाहिँ पर्दैन भन्छु।
ओके ल
आत्माको नाममा चाहिँ होइन बप्तिस्मा लिइसकेँ। अब मेरो विवेकले चाहिँ त्यो दिँदैन र सँगसँगै अब मानिसको मनको इच्छाले जस्तै अब म बप्तिस्मा लिन चाहन्छु, मैले पाप गरेँ, अब म सुधारिन चाहन्छु, पश्चाताप गर्न चाहन्छु भन्नेको लागि हो भने त्यो त अब होइन सन्दर्भ छ, स्वेच्छाले।
कसैको विवेकलाई नराम्रो भन्नु मिलेन।
त्यो कन्डिसन फेरि कतिचोटि हुने हो होइन?
ओके ल हजुर के बोल्नु खोज्नु भयो?
धेरै वर्ष अगाडि यस्तै बहस चलेको थियो हामी लिडरसिपमा हुँदाखेरि, बप्तिस्मा लिने कि नलिने, अन्त कस्तो कन्डिसनले बप्तिस्मा लिने, कस्तोले नलिने, कतिले प्रस्ताव गर्ने, कतिले नगर्ने। अन्त एकजना पास्टर बाबुले चाहिँ के भन्नुभयो भने म चाहिँ बप्तिस्मा लिन्छु। अन्त उहाँले धेरैलाई बप्तिस्मा दिइसक्नु भयो, पवित्र आत्माको वरदान नै पाउनु भयो। अन्त उहाँले गएर बप्तिस्मा लिनुभयो। किन बप्तिस्मा लिनुभयो भन्दाखेरि मैले एउटा छिड्काउ बप्तिस्मा लिएको, मैले धेरैलाई बप्तिस्मा दिएँ, तर म आफैको चित्त बुझेको थिएन भन्नुभयो उहाँले, र बप्तिस्मा लिनु। अन्त यस्तै प्रकारले धेरै घटनाहरू घटेको छ। हामीले एकचोटि वैवाहिक सम्बन्धको विषयमा हामीले विवाह दिने विषयमा सिकाउँदाखेरि अन्त लिडरहरू पास्टरहरूबाट नै सजेसन आयो कि अब तपाईँहरूले जुन चाहिँ विवाह दिने चलन छ त्यो चाहिँ मैले चाहिँ मेरो श्रीमती भगाएर ल्याएको हो कि अब मैले विवाह दिँदाखेरि मलाई चाहिँ कन्फ्युज हुन्छ, म आफैले श्रीमती भगाएर ल्याएको, मेरो बिहा छैन, अब म चाहिँ पवित्र विवाह कसरी दिनु, यसरी हाम्रो विवाह गरिदिनुहोस् भनेर हामीले झन्डै 55-65वटा परिवारको विवाह गरिदिन्छ। हाम्रो एकदम अग्रज व्यक्तिहरू। अब त्यो मध्ये विवाह दिनेहरूमध्येमा म तपाईँलाई नाम भन्छु, बिबी राई चिन्नु, कतिजना चिन्नुहुन्छ? हात उठाउनुहोस्। दिलीप थापा लेटाङको, जबरजस्त राई बसन्तटारको हाम्रो अग्रज व्यक्ति, एनडी थुलुङ,
उनीहरूले पहिला ल्याए पछि बिहे
परिवार भइसकेपछि फेरि पवित्र विवाह पाउनुभयो उहाँले। यो त अचम्मै कुरो हो।
अनि हुन्छ नि त हो उसमा राई लिम्बूमा।
गुरुङहरूको गुरुङ राईहरूको कस्तो हुन्छ भने
बिहेको कुरा आयो नि त, राई लिम्बूको जाति
होइन, राई जाति त्यो यो जाति त्यो जाति भनेर उहाँलाई विवाह दिँदाखेरि अप्ठ्यारो लाग्यो।
यो ज्योति चुरुङ पनि
जसको मेरो म पास्टर हुँ, मेरो पवित्र विवाह भएको छैन, मैले पवित्र विवाह कसरी दिनु?
13 14।
ल न सामेल साहबमा एकचोटि गरिदिनुहोस् भन्नुभयो। अन्त मैले डेनियल होटल अहिले त बन्द छ विराटनगरमा, त्यहाँ लगेर
त्यो त उहाँलाई चाहिँ सजिलो बनाइदियो, तर त्यो मिल्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है।
हात बाँध्ने कुरा मिल्यो होला।
फ्यामिली भइसकेपछि चाहिँ अनि कहाँ त्यसलाई पवित्र विवाह दिए?
अन्त त्यसले गर्दाखेरि मान्छेहरूले नि म यदि प्रस्ताव गर्छु भने प्रस्ताव गर्नु पाउँछ कि, म बप्तिस्मा लिन्छु भने लिनु पाउँछ, विवाह लिन्छु भने लिनु पाउँछ।
धन्यवाद।
मेरो भनाइ उहाँले 65
सो इच्छाले पाए कि कसैको दरदाब कमा
तर यो त विकृति हुन्छ नि त गुरुबा, फेरि यो त विकृति।
होइन, यो आजकल मेरो
ल बाइबल हेरौँ।
सुन्न अघि आएको थियो नि एउटा कुरा, म चाहिँ थुप्रो पास्टरलाई चाहिँ मैले बप्तिस्मा दिइसकेँ, मलाई के भन्लान्, मलाई के भन्लान् होइन, म परमेश्वरसँग कस्तो छु
त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
त्यो म महत्त्वपूर्ण कुरा के, मलाई के भन्लान् होइन, छोडिदिनुहोस् मलाई के भन्ला भनेर।
होइन, विवेक र नैतिकताको कुरा दुईटा हुन्छ कि।
अब मैले दोहोरो बप्तिस्मा लिएँ भने त्यो पास्टर बाबुलाई त एकदम गाह्रो भएको थियो। उहाँले भन्नुभयो मैले डुप्लिकेट बप्तिस्मा लिएको छैन, छिड्काउ बप्तिस्मा म मान्दिनँ, म लिन्छु। अनि लिनुभयो।
त्यो हाम्रो रबर्ट काका गुरुबाले लिनुभएको हो र उहाँले त्यो छिड्काउको पहिला दार्जिलिङमा लिनुभएको थियो, पछि आएर होइन।
ल अर्को पदस्थल देखाउन थाल्नु भयो। पदस्थलतिर म यहाँनिर छु अहिले, हेर्नुहोस् है राम्रोसँग। यता पनि हाम्रो पास्टरज्यूहरू हुनुहुन्छ, यता पनि पास्टरज्यूहरू अथवा हाम्रो सङ्गठनका अहिले चाहिँ जो चाहिँ अरू सम्प्रदायबाट आउनुभएको, अहिले हामी एउटै सम्प्रदायको भइसक्यौँ। हामी सबैजना अहिले एस.डि.ए. चर्च मण्डलीका हामी चाहिँ सदस्यहरू हौँ। अब यसमा यहाँ के कुरा बुझ्नु पऱ्यो भने म यहाँनिर छु, म यता पनि होइन यता पनि होइन। यसको मतलब के हो भने म लिनै पर्छ भन्ने पक्षमा पनि होइन, लिन मिल्दैन भन्ने पक्षमा म उभिन्न, लिन मिल्दैन भन्ने पक्षमा, किनकि लिन मिल्दैन भनेर कसैले भन्नु नि त्यो फेरि बाइबल विरोधी हो। बाइबलमा लिन मिल्छ, तर अघिदेखि मैले भनिरहेको छु, तर दबाबमा हामी लिनु भन्न मिल्दैन।
मिल्छ।
त्यो चाहिँ हिन्दूलाई पनि मिल्दैन, मुस्लिमलाई पनि मिल्दैन, र कानुनले पनि मिल्दैन, अर्को बाइबलले पनि मिल्दैन। त्यसले गर्दा अब पदस्थल हेरौँ। नम्बर 1 मा पश्चातापको कुरा आयो यहाँ। त्यो साह्रै राम्रो पोइन्ट हो, एर्मियाको मात्र नभइकन यता गएर पत्रुसको पनि हामी हेर्न सक्छौँ। बाइबलमा पाप दुई किसिमको छ। पाप एउटै हो, तर पापको चाहिँ जुन चाहिँ लेखा लिने तरिका चाहिँ दुई किसिमको छ। एउटा सार्वजनिक पाप, एउटा व्यक्तिगत। त्यसले गर्दाखेरि हितोपदेशको किताबले के भन्छ, पाप लुकाउनेको उन्नति हुँदैन भन्छ। अब पाप लुकाउनेको उन्नति हुँदैन भनेको तपाईँमध्ये कसैले चाहिँ चोरी गऱ्यौँ अथवा हत्या गऱ्यौँ अथवा हामीले चाहिँ व्यभिचार गऱ्यौँ अथवा हामीले चाहिँ ल चुरोट खायौँ रक्सी खायौँ भने त्यो खाने बित्तिकै यो पदस्थल पढेर नि माथि छतमा गएर मैले पाप गरेँ है भन्नु भनेको हो। त्यही हो भनेको। यो पाप लुकाउनेको उन्नति हुँदैन भने त देखाउनु पऱ्यो नि त सबै, त्यही भनेको है। के भनेको त? पाप लुकाउनेको उन्नति हुँदैन भनेर बाइबलमा स्पष्ट लेख्यो। अब के देखाउनु भनेको पाप के भनेको त?
स्वीकार्ने, परमेश्वर सामु स्वीकार्ने।
कहाँ स्वीकार? यो मात्र परमेश्वर र त्यो व्यक्तिको कुरा हो। हिब्रू 4:13 अनुसार चाहिँ यसले के भन्दैछ भने यो पदस्थलले परमेश्वरलाई चाहिँ लुकाउन नखोज है, सृष्टिको सबै कुरा परमेश्वरको अगाडि छर्लङ्ग छ, परमेश्वरलाई चाहिँ नलुका भनेको। कहिलेकाहीँ हामी के गर्छौँ, रेसनलाइजेसन भन्छ अङ्ग्रेजी एउटा शब्द छ। हामीले पाप गरेको हो तर पनि हामी प्रार्थना गर्दाखेरि स्वीकार्दैनौँ क्या, परमेश्वर यस्तो नभएको भए त्यो रामबहादुर टक्रक्क नआइपुगेको भए म कहाँ त्यसो गर्थेँ त, त्यो त मलाई त्यो अर्को महिलाले परीक्षा पारेर पो त्यस्तो भयो, त्यसले श्रीमान छोडेर नआयो भए त म अर्को कहाँ विवाह गर्थेँ त, अथवा त्यसले न्याउन खोजे म कहाँ त्यसलाई छुरी हान्थेँ त, अथवा त्यसले पहिला मुख नचलायो भए म कहाँ त्योसँग झगडा गर्थेँ त। परमेश्वरसँग प्रार्थना गर्दा क्या, प्रभु यस्तो भएर नत्र म त्यस्तो गर्दिनँ थिएँ। अब त्यसले पाप लुकाउँदैछ कि पाप देखायो परमेश्वरको अगाडि? रेसनलाइजेसन भन्छ। उसले आफूलाई सन्तुष्टि दिलाउँदैछ कि मेरो गल्ती चाहिँ होइन प्रभु, तपाईँ बुझ्नुहुन्छ भनेर भन्दैछ क्या। तर पाप स्वीकार भनेको त हत्या गर्दा पाप भन्छ नि त बाइबलले। कुन कुन सन्दर्भमा हत्या गरिस् भने पाप भन्छ? जस्तै तपाईँलाई कोही मान्छे मार्न आयो, तपाईँले त्यसलाई मारिदिनु, त्यो पाप हो क्या? तपाईँले आफ्नो ज्यान बचाउनु उसलाई मारिदिनु, अब पाप हो क्या त्यो?
पाप त पाप नै हो त्यो पनि।
अब ब्याङ्क लुटो कसैले, ब्याङ्क लुटेर चाहिँ कङ्गोमा गएर, घानामा गएर, सोमालियामा गएर चाहिँ सबै गरिबहरूलाई त्यो ब्याङ्कको पैसाले खुवाइदियो, त्यो पाप कि धर्म? मर्नु लागेको थियो ती सबै, खुवाइदिएर बाँचे तिनीहरू सब, त्यो पाप कि धर्म? के हो त यो कुरा भन्दाखेरि अब चर्चमा गल्ती गर्दाखेरि, अहिले हामी थुप्रै बप्तिस्माको पदस्थल हेर्छौँ। चर्चमा गल्ती गर्दाखेरि र तपाईँ हाम्रो चर्च मेम्बरले कसरी गल्ती गर्यो, चर्चमा गएर अगाडि गएर अनाउन्स गर्ने हो, फलानुले यो चोरेछ, अब यसले चाहिँ बदमास गर्यो भनेर अनाउन्स गर्ने हो। यसोले के भन्नुभयो? के भन्नुभयो यसोले? चर्च मेम्बरले गल्ती गर्यो, त्यसलाई अगाडि गएर चाहिँ सबैको अगाडि भनेर त्यसलाई चाहिँ कारवाही गर्ने कि अथवा के गर्ने हो? कसरी, कुन प्रक्रिया छ? यसोले भन्नुभएको छ यसको प्रक्रिया।
छुट्टै भेटेर समुदाय बुझाइ, व्यक्तिगत
पहिला त्योसँग व्यक्तिगत, त्यसपछि दुई चारजना
व्यक्तिगत भेट्ने।
दुई चारजना
राखेर, त्यसपछि नि भएन भने बल्ल सामूहिक, यसको प्रक्रिया छ।
सामूहिक रूपमा।
त्यसले गर्दाखेरि पश्चाताप गरेर हुन्छ, 100% हो, यो सही कुरा हो। पश्चाताप गरेपछि दोहोऱ्याएर बप्तिस्मा लिनुपर्छ भने आउँदैन, यो पनि 100% हो। तरले यहाँ कुरा दिएको छ। तर के भने हामीले गर्दै आएको जुन चाहिँ सिद्धान्तहरू, शिक्षाहरू, बाइबलका कुराहरू अथवा येशू मसीहका चाहिँ प्रचारका कुराहरू, त्यो चाहिँ पब्लिसिटी भएको थियो कि व्यक्तिगत मात्र थियो भन्ने कुरा त अर्को त्यसले ठुलो मान्य राख्छ क्या। अहिले हामी पदस्थल हेर्छौँ, नआत्तिनुहोस्। र यो अहिले प्रचार गर्दै गरेको तपाईँहरूले दुईचोटि बप्तिस्मा लिनु भनेको होइन नि, फेरि लिनुहोस् नलिनुहोस्, एसडिएमा दुईचोटि बप्तिस्मा लिनै पर्छ भन्ने छैन। तर एसडिएमा के छ भने दुईवटा तरिका छ सेभेन्थ डे एडभेन्टिस्टमा जोइन हुने। एउटा प्रोफेसन बाई फेथ भनेको म यो कुरालाई स्वीकार गर्छु भनेर आफ्नो विश्वासको साथमा मान्छु भनेर हात उठाएर स्वीकार गरेर एडभेन्टिस्ट हुन पाइन्छ। र अर्को होइन, म त एकदमै चाहिँ मैले त धेरैवटा कुराहरू चाहिँ बुझाएर होइन रहेछु, यसरी गल्ती गरिरहेको रहेछु, म साँच्चीकै नयाँ भएर जिउन चाहन्छु भनौँ भने त्यसले सक्छ भनेर बाइबलको पदस्थलहरू अनुसार चाहिँ त्यो कुरालाई कोट गरेको छ। अब प्रस्तावको कुरा गर्दै आउँदाखेरि तपाईँ र मेरो व्यक्तिगत परमेश्वरसँग छ भने अरू कसैलाई थाहा छैन भने हामी जेल जानु पनि परेन। जेल जानुपर्छ पर्दैन? कसैलाई थाहा छैन आफूले गल्ती गरेको भने जेल जानुपर्छ पर्दैन।
परेन।
अब फेरि त्यो दोहोऱ्याएर गर्ने नगर्ने, गल्ती नगर्ने। तर परमेश्वरलाई चाहिँ के भने प्रभु मैले गल्ती गरेकै हो भनेर स्वीकार्नु पर्यो क्या। तर अब सबैले थाहा पायो भने परमेश्वरले मलाई क्षमा दिनुभयो भनेर तपाईँले भन्नुभयो, तर तपाईँलाई जेल लान्छ कि लाँदैन? अहिले परमेश्वरले तपाईँलाई क्षमा दिनुभयो
कागजले छोड्दैन।
भनेपछि यो पब्लिसिटी भयो क्या, यो पब्लिक भयो, यो व्यक्तिगत र पब्लिक। त्यसले गर्दाखेरि पाप लुकाउनेको उन्नति हुँदैन भनेको चाहिँ त्यो व्यक्तिगत परमेश्वरसँगको कुरा गरेको छ। पाप गर्ने बित्तिकै गएर सबैलाई भन्दै हिँड मैले यसो पाप गरेँ भनेको होइन। यदि पाप गर्ने बित्तिकै भन्दै हिँड्यो भने त्यसले के गर्छ? त्यसले चाहिँ येशू ख्रीष्टलाई क्रुसमा टाङ्ने काम गर्छ। फलानु पास्टरले पनि यस्तो गर्यो रे, फलानु विश्वासीले यस्तो गर्यो रे। त्यसले गर्दाखेरि अब हामी मत्तीको पुस्तक खोलौँ 28 को, अनि यही पोइन्टहरूमा आउँ है। मैले सुरुमा एउटा कुरा भनेको थिएँ, यहाँहरूलाई याद छ? के कुरा हो भने यो चाहिँ भेजिटेरियन हुनु राम्रो कि नराम्रो?
राम्रो
राम्रो,
शाकाहारी हुनु गुरुबा, शाकाहारी हुनु राम्रो कि नराम्रो?
एकदम राम्रो।
स्वास्थ्य सम्बन्धीको हिसाबले राम्रो भेजिटेरियन हुनु। अब बिब्लिकल हिसाबले पनि भेजिटेरियन, अब पहिलो हाम्रो ओरिजिनल खाना त भेजिटेरियनै हो, राम्रो। तर सेभेन्थ डे एडभेन्टिस्टले सबैजना भेजिटेरियन हुनुपर्छ, भेजिटेरियन भएन भने एडभेन्टिस्टको मेम्बर पाउँदैन भन्छ त?
भन्दैन,
भन्दैन। तर एकोर्डिङ टु हेल्थ ल र त्यसै गरी बाइबलको पनि ओरिजिनल फुड के हो भन्दाखेरि भेजिटेरियन हो। भेजिटेरियन खाने मान्छेहरू धेरै बाँच्छन्, राम्रो हुन्छ भन्नु स्वाभाविक हो।
सर,
धन्यवाद। र अब यो भेजिटेरियनहरू जतिले माछा मासु नखानेहरूले माछा मासु खानेलाई दोष लाउनु पाउँछ पाउँदैन?
पाउँदैन,
पाउँदैन, बाइबल स्पष्ट भन्छ। अब माछा मासु खानेले चाहिँ माछा मासु नखानेलाई दोष लाउनु पाउँछ पाउँदैन?
पाउँदैन।
त्यो पनि पाउँदैन। त्यसले गर्दाखेरि आजको यो चाहिँ विशेष गरी छलफलको विषय चाहिँ के हो भने यदिको भोलिको दिनमा जुन बप्तिस्मा कार्यक्रमको हामीले कुरा गरिराखेका छौँ, तपाईँ मध्ये कसैले बप्तिस्मा लियो भने यहाँ बाँकी रहेकोले ओहो यस्तो यो त बप्तिस्माले बाइबल विरुद्ध काम गर्यो, परमेश्वर विरुद्ध काम गर्यो भन्ने शब्दहरू ननिक्लियोस् भनेर चाहिँ मैले यहाँ पदस्थ लेख्न लागेको। तपाईँहरूले बप्तिस्मा लिनुपर्छ भनेर हो। यदि कसैले लिनु, यो लिँदा राम्रो रहेछ, म शाकाहारी हुँदा चाहिँ राम्रो हो अथवा मांसाहारी हुनुभन्दा भन्ने खालको कसैलाई लाग्छ, त्यो तपाईँको व्यक्तिगत कुरा हो। कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि अब कसैले बप्तिस्मा लियो, हामी मध्ये कसैले ल एकजना दुईजना तिनजना चारजना बप्तिस्मा लियो, अब त्यो मध्ये कसैले लिएको छैन भने फेरि लिएको मान्छेहरूले नलिएको मान्छेलाई खतम भयो नि। त्यत्रो बुझेर पनि बाइबल त मिल्छ भनेको छ त, खोइ त लिएको, ए हामी त पुरै रूपमा कन्भर्टेड भयो है, हामी सबैलाई देखाएर, तर उन त भएन भनेर बोल्ने अधिकार छैन भनेको मात्र। कुरा बुझ्नुभयो नि? यहाँ अलरेडी दुईवटा धार छ, जुन धार मैले सुरु गरेको धार होइन यो, तर यो यहाँ नेपालमा मात्र होइन, यो संसारभरि नै सेभेन्थ डे एडभेन्टिस्टमा आउनेहरूमा दुई धार छ। एउटा धारले बप्तिस्मा लिएरै सेभेन्थ डे एडभेन्टिस्टमा प्रवेश गर्छ भने अर्को धारले नलिकन प्रोफेसन बाई फेथले प्रवेश गर्छ। र त्यसमा चाहिँ सेभेन्थ डे एडभेन्टिस्टको म्यानुअलमा चाहिँ विशेष गरी चाहिँ हामी एलएनजी व्हाइटको बारेमा त थाहा छैन है, एलएनजी व्हाइटको कोटेसनमा चाहिँ अझै त्यो बाइबलको पदस्थललाई चाहिँ त्यसलाई इम्फोसाइज गरेर चाहिँ उनले के भन्छन् भने दोस्रोचोटि बप्तिस्मा एउटा ठुलो अवसर र एउटा चाहिँ ठुलो आशिषको कुरा हो भनेर उनले लेखेका छन्। तर यदि कसैले फेरि तल तर यसै यदि कसैले बप्तिस्मा लिँदैन भने पनि प्रोफेसन बाई फेथ पनि सेभेन्थ डे एडभेन्टिस्ट हुनसक्छ भनेर लेखेको छ। कुरा बुझ्नुभयो नि? कुरा बुझ्यो? यो कुरा बुझ्यो? त्यसले गर्दाखेरि म कहाँ छु? म यहाँ बिचमा छु, म यता पनि छैन यता पनि छैन। त्यसले गर्दाखेरि अब बाइबलले के भन्छ? अब मत्तीको पुस्तक खोल्नुहोस्, 28को 19 पढौँ त ठुलो स्वरमा।
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र पवित्र आत्माको
बप्तिस्मा देऊ।
नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
ओके, ल यता हेरौँ। अघि यहाँ यो कुरा आयो, शिक्षा लिएपछि भन्ने कुरा आयो। एक नम्बरमा अहिले तपाईँ हामीले स्वीकार्ने कि नस्वीकार्ने, हामी पास्टरहरूले राम्रोसँग बाइबल स्टडी नदिकन, राम्रोसँग पास्टरहरूले नबुझाइकन, अघि धेरैवटा उदाहरण त आयो, बप्तिस्मा दिएको अवस्था नेपालमा छ कि छैन? छ, अनगिन्ती छ। अहिले भर्खरै पनि यहाँ कहाँको झापाको कुरा कहाँको कुरा आयो। भनेपछि अब यहाँ बप्तिस्माको कुरा गर्दै गर्दाखेरि चेला बनाएर बप्तिस्मा लिने कुरा यहाँनिर गर्यो। यो कसले बोलेको? येशू स्वयंले बोल्नुभयो। भनिसकेपछि अब चेला भनेको के हो? चेला भनेको के हो?
चेला भनेको गुरुको पछि लाग्नेलाई कुनैलाई चेला भन्छ।
यसुलाई पछि
गुरुको सिद्धान्त, गुरुको नीति, गुरु जस्तै म चाहिँ मेरो चेला भयो हुन्छ भने जस्तै सुन्नुभएको छ शिष्य।
राइट,
भनेपछि हामी चेला भएर बप्तिस्मा लिने कुरा त स्वीकार्य नि होइन। चेला भएर बप्तिस्मा लिने भनेको चाहिँ सैद्धान्तिक कुराहरूमा आयो। चेला भन्ने बित्तिकै सैद्धान्तिक कुराहरू पनि आयो यसमा, भावनात्मक कुरा मात्र नभए सैद्धान्तिक कुरा आयो चेला शिष्य भनेपछि। भनेपछि अब यहाँ अर्को पोइन्ट आयो, जस्तै मैले फेरि बप्तिस्मा लिएँ भने यहाँ के भन्ने कुरा आयो भने अब हामी धेरैवटा पदस्थल लेख्छौँ, एकैछिन नहाँस्नुहोस् है। मैले फेरि बप्तिस्मा लिएँ भने के हुन्छ? लिएकोहरूको आत्मा भन्ने कुरा आयो होइन। अब लिएको मान्छेहरूलाई भन्यो। अब यहाँनिर येशू ख्रीष्ट फेरि क्रुसमा टाँगिनुहुन्छ भन्ने कुरा आयो बाइबल अनुसार चाहिँ। तर यो राम्रो भनाइ हो, तर हेर्नुहोस् बप्तिस्मा लिएर येशू ख्रीष्ट क्रुसमा टाँगिने होइन। येशू ख्रीष्ट क्रुसमा टाँगिने चाहिँ पाप गरेपछि। स्पष्ट पावलले यो कुरा लेखेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन र ख्रीष्ट ममा जिउनुहुन्छ। र बाइबलको धेरैवटा पदस्थलमा लेखेको छ, जब जब हामीले पाप गर्छौँ तब तब येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुन्छ। यो कुरालाई कसैले अब्जेक्सन देखाउनुहुन्छ? नत्र हामी त्यतातिर पनि थोरै जान सक्छौँ। येशूलाई हामीले क्रुसमा टाँग्ने भनेको पाप गरेर हो, धार्मिकताको काम गरेर होइन। बप्तिस्मालाई पाप मान्नुहुन्छ? कोही हुनुहुन्छ बप्तिस्मालाई पाप मान्ने? बप्तिस्मालाई पाप हामी मान्छौँ त? मान्दैनौँ। बप्तिस्मालाई हामी पाप मान्दैनौँ र बप्तिस्मा भनेको होली सेरेमनी हो, एकदमै पवित्र विधि हो बप्तिस्मा, जहाँनिर पिता पुत्र पवित्र आत्माको त्रिएक परमेश्वरको के हुन्छ? उपस्थिति हुन्छ। त्यसले गर्दाखेरि हाम्रो एउटा कन्सेप्ट चाहिँ के चाहिँ हामीले चाहिँ अलिकति त्यसलाई फरक दृष्टिकोणले हेर्नु पर्यो भने हामीले बप्तिस्मा लिँदाखेरि येशू ख्रीष्ट क्रुसमा टाँगिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले त्यसरी सोच्नु भएन है। तर हामीले चोर्यौँ भने, हामीले व्यभिचार गऱ्यौँ भने, हामीले चाहिँ झगडा गऱ्यौँ अथवा बाइबलको विरुद्धमा कुनै पनि चिज गर्ने बित्तिकै चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगेको है। त्यो चाहिँ येशू ख्रीष्टलाई हाम्रो धार्मिकताले क्रुसमा टाँगेको होइन, येशू ख्रीष्टलाई हाम्रो केले? पापले क्रुसमा टाँगेको है। त्यसले गर्दाखेरि अब यहाँनिर अगाडि जाउँ। आरोप आउने कुरा छ नि, यो आरोप आउने कुरा चाहिँ सबैभन्दा एक्सिलेन्ट कुरा कसले राख्नु हो? मैले नाम देखाएको छैन। आरोप आउँछ, 100% आउँछ। साबत पालन गर्नुपर्छ भन्दा पनि आरोप आयो होला सायद, आयो।
आयो
शुद्ध अशुद्ध कुरा गर्दा पनि आरोप आयो है।
आयो
त्यो केही पालन नगरिकन एडभेन्टिस्टको एउटा कार्यक्रममा बस्दाखेरि पनि आरोप आयो है।
आयो।
एडभेन्टिस्टको कार्यक्रममा गएर बसेर साबत पालन गरेन, सुँगुर मासु खायो, पहिलाकै चर्चमा बसेको छ, सबै उफ्रेर कराएर लडेको छ, र पनि त्यसलाई धरी पनि के आयो? आरोप आयो। हेर्नुहोस् है,
गोडा जन बित्दै नै आएर भयो।
आरोप आयो। अन्तिममा के हो भने, अन्तिममा एउटा कुरा बुझ्नुहोस्, हामी संसारको प्रिय चाहिँ हुनै सक्दैनौँ। पहिलो कोरिन्थी 6 अध्याय अनुसार हामी संसारको प्रिय हामी हुन सक्दैनौँ। किन हुन सक्दैनौँ भन्दाखेरि यो कुरा एकदमै राम्रो बुझ्नु। दोस्रो कोरिन्थीमा पनि त्यही कुरा 6 अध्यायमा हामीले हेऱ्यौँ भने हामी किन हुन सक्दैनौँ भन्दाखेरि जुन जुन बाइबलको शिक्षा मुताबिक हामी जाँदै गर्छौँ नि त्यति हाम्रो विरोधीहरू बढ्दै जान्छ। तर जुन जुन सांसारिक कुराहरूलाई बढी हामीले अभ्यास गर्दै जान्छौँ, पहिलो तिमोथी 4 अध्याय अनुसार त्यति हाम्रो सांसारिक मित्रहरू बढ्दै जान्छ। पहिलो तिमोथी 4 अनुसार संसारको नीति नियम र आधारभूत कुरालाई हामीले पालन गर्दै गयो भने हाम्रो समाज, हाम्रो राष्ट्रमा बढी हामीले सम्मान पाउँछौँ। तर जति हामी बिब्लिकल कुराहरूतिर हामी अभ्यास गर्दै जान्छौँ त्यति हामी बिस्तारै बिस्तारै हामी शेषतिर जाने। यो कुरालाई लेखेर राख्नुहोस्। त्यसले गर्दाखेरि अब यो पाप हुन्छ है भन्न खोज्नु भएको छ होइन होला, तर ठक्कै यस्तै यस्तै कुरा आयो। यो कुरा हामीले गरिसक्यौँ। बप्तिस्मा लिँदाखेरि पाप हुँदैन। बप्तिस्मा पापको संज्ञा होइन। बप्तिस्मा भनेको पाप मेटाउनेको संज्ञा हो।
त्यस्तो मैले भन्नु खोजेको, मैले भनेको थियो त्यो पाप भनेको त्यो पाप गरेको देखेको हुनु पर्यो। अब दोहोरिनेलाई चाहिँ गल्ती गरेको हुनु पर्यो।
ओके, गल्ती गरेको हुनु पर्यो, गुड। र अनि क्रुसको अर्थ के हो कसलाई थाहा छ? हामी सबैलाई थाहा होला। पास्टर भनेको के हो पुरानो नियम अनुसार
पाप,
पाप पनि कस्तो पाप?
खतरनाक।
हजुरले ठिक उत्तर दिनु। पाप पनि कस्तो पाप? सबैभन्दा ठुलो अपराध, श्रापलाई देखाउँछ यसले। तर जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, ठ्याक्कै त्यसको उल्टो अहिले क्रुस के हो?
धार्मिकता,
धार्मिकता। हेर्नुहोस् है, अब हामी यहाँ अहिले कुरा जुन गर्दै गरेको दोस्रो बप्तिस्मा लिन मिल्छ कि मिल्दैन भन्ने कुरामा अब हामी हेर्छौँ। बाइबल अनुसार दोस्रो बप्तिस्मा लिन मिल्छ। एक त हामीले कन्डिसनल कुरा गरिसक्यौँ, र अर्को चाहिँ के हो भने हामीले व्यक्तिलाई व्यक्तिगत रूपमा बप्तिस्मा लिई भन्ने अधिकार पनि छैन, नलिई भन्ने पनि अधिकार छैन। तर हामीले के गर्न सक्छौँ भने हामी प्रभुको छोराछोरी भएर बप्तिस्मा नलिएर लिनुपर्छ भनेर हामीले त नयाँ विश्वासी आउँदा हामी सिकाउँछौँ, सिकाउँदैन? सिकाउँछौँ। तर तैँले लिनै पर्छ, नलिनस् भने भोलिदेखि चर्चभित्र नछिर भन्ने अधिकार छ तपाईँ हामीलाई? त्यो चाहिँ हिन्दूमा पनि छैन। अब एडभेन्टिस्टमा आएर बप्तिस्मा भइसकेको पास्टर अथवा विश्वासीलाई लिनै पर्छ भन्ने झन् त्यो त हुँदै भएन। अलरेडी मैले भनिसकेँ एडभेन्टिस्टमा आबद्ध हुने दुईवटा तरिका छ। एउटा प्रोफेसन बाई फेथ है, म अबदेखि सेभेन्थ डे एडभेन्टिस्ट शिक्षा त्यो पनि बाइबल अनुसार भनेर म सेभेन्थ डे एडभेन्टिस्ट भएँ भनेर सार्वजनिक रूपमा चाहिँ हात उठाएर स्वीकार गरेँ। अर्को चाहिँ म चेला भएको रहेन रहेछ, मैले त गलत गलत कुरा प्रचार गरेँ। मैले गुरुबालाई मैले एउटा कुरा भन्ने है, गुरुबा अस्ति मैले देखाएको भएर गुरुबा अहिले 76 वर्ष, हामीभन्दा धेरै सिनियर हो उहाँ। तर उहाँले केही चर्चमा मैले यस्तो देखेँ, अस्ति त म झन् दङ्ग परेँ। उहाँले मलाई माफ गर्नुहोस्, मैले धेरै झुटो कुराहरू तपाईँलाई सिकाएछु भने उहाँले माफ माग्नु चर्चमा गएर। हो, सत्य कुरा हो। म त्यहीँनिर चाहिँ म त्यहाँ सुनिरहेको थिएँ। हेर्नुहोस्, मैले हजुरलाई यस्तो कुरा सिकाएको छ? छैन। गुरुबालाई अब त्यो कहाँबाट आयो त्यो बोल्नु, उहाँले माफ माग्नु विश्वासी। मैले दुई ठाउँमा देखाएको छु गुरुबाले त्यसरी बोलेको। हेर्नुहोस् है, यसको मतलब के हो भन्दाखेरि गुरुबाले यो पनि भन्नुभयो कि मैले सिकाएर होइन रहेछ, मैले त गलत कुरा सिकाएछु तपाईँहरूलाई मैले जस्तो सिकाएँ त्यही त गर्नुभयो पास्टर बाबाहरूले, अहिले चर्च सबै बिग्रिनु कारण यो भनेर उहाँले भन्नुभयो। त्यो त एकजना यहाँको सिनियर पास्टर पनि हुनुहुन्थ्यो, कहाँको? सिमानाको एकदम सिनियर पास्टर हुनुहुन्थ्यो, उहाँ 40 वर्षदेखि पास्टर। त्यसले गर्दाखेरि अब यहाँ बप्तिस्माको केसमा यसुले स्पष्ट भन्नुभएको छ चेला भएर भनेर भन्नुभएको छ। अनि बप्तिस्मा लिएर गएर फेरि के गर, अझै सिकाउन नछोड भन्ने कुराहरू गरियो है। अब हामी सिधा अर्को पदस्थलमा आउँ, यूहन्नाको किताबमा, यूहन्ना 13 अध्याय। ओके, यूहन्ना 13 अध्यायमा हामीले के देख्न सक्छौँ? यो कहिले कुरा हो? यो कहिले कुरा हो? यसो मर्नुभन्दा यसरी गोडा धोइसकेपछि यहाँनिर पत्रुसले त मान्दै मानेन, हामीलाई थाहा छ नि है यो।
सबैलाई थाहा छ, अहिले त हामी अभ्यास गर्दै आएका छौँ। अनि पत्रुसले के भन्छ भने, ए प्रभु मलाई त पुरै नुहाइदिनुहोस् न, सम्बन्धै हुने भयो त भनेर भन्दै गर्दाखेरि यसले के भन्नुभयो, होइन एकचोटि नुहाइसक्यो अर्कोचोटि नुहाउनु पर्दैन भनेको दोस्रोचोटि बप्तिस्मा लिनु पर्दैन भने हो नि त। नुहाउने कुराले त बप्तिस्माले देखाउँछ, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि जब हामीले पाप गर्छौँ, पाप गरेर हामी आएपछि, पाप गरेर आउने बित्तिकै हामी चाहिँ तालै पछि बप्तिस्मा लिने भन्ने कुरा होइन, यहाँ हामी स्पष्ट देख्छौँ। र अर्को दुई नम्बरमा के भने, जस्तै तपाईँ भर्खर नुहाउनु भयो, बाहिर हिलोमा जाँदाखेरि तपाईँ खुट्टा हिलोमा गाडियो, तपाईँ आएर खुट्टा धुनुहुन्छ कि फेरि नुहाउनुहुन्छ? खुट्टामा धुन्छ नि त होइन। त्यसले गर्दा गोडा धुने विधिलाई बाइबलले सानो बप्तिस्माको रूपमा मानेको छ। तर अब यसको तल कुरा गर्दै जाँदाखेरि यसोले के भन्नुभयो, नुहाइसकेको मान्छे नुहाउनु हुँदैन भन्नुभयो। यत्तिकै सकाएको भए चाहिँ ठ्याक्कै त्यसको उत्तर हुन्थ्यो, तर के भन्नुभयो तल कसैलाई थाहा छ?
एकचोटि नुहाइसकेकोलाई फेरि नुहाइरहनु पर्दैन।
अनि त्यसको तल के भन्नुभयो, तर सबै त होइन।
होइन,
के हो त यसको उत्तर? अब सबै पढे लेखेको पास्टर हुनुहुन्छ, सामान्य बुझाइदिनु।
यहुदा इस्करियोतलाई चाहिँ
ओके, यहुदा इस्करियोत, यसको मतलब के हो? यहुदा इस्करियोतले के कुरा देखाउँछ?
यहुदा इस्करियोत चाहिँ अब उसले त येशू ख्रीष्टको बारेमा सुने।
समग्र यहुदा इस्करियोत भनेको एउटा व्यक्तिको मात्र कुरा भएन नि होइन, पत्रुस भनेको पनि एउटा व्यक्तिको मात्र कुरा भएन। यो यहुदा इस्करियोत अहिले चाहिँ हाम्रो संसारमा छ कि छैन? ओके, सबैजना येशूलाई हामीले झुटो बोल्दाखेरि येशूलाई बेचिरहेको हुन्छौँ होइन। ओके, येशूले के भन्नुभयो? यहुदा इस्करियोतको त एउटा उदाहरण दिनु, तर सबै त होइन भनेपछि एकजना मात्र कुरा परेन होइन र? भनेपछि येशू आफैले के भन्दै हुनुहुन्छ भने नुहाइसकेको मान्छे, पत्रुसको केसमा चाहिँ त्यसो भन्नुभयो क्या। पत्रुस, यूहन्ना र याकुब त के थियो येशूको एकदम नजिकको होइन, कतिजना तिमीहरू बाहिर बस्छ भन्नुहुन्थ्यो येशूले होइन।
मित्र
भनेपछि के भन्नुभयो येशूले? नुहाइसकेको मान्छे नुहाउनु पर्दैन, तर सबै होइन भनेपछि नुहाउन पनि मिल्ने रहेछ।
सबै चाहिँ
यति त हामी नेपाली त बुझिहाल्छौँ नि, बुझ्दैन? अनि माथिको मात्र पढ्ने क्या, माथिको मात्र पढ्ने। त्यसले गर्दा यहाँ कसले भविष्य लिने आज भन्ने कुरा होइन। यदि व्यक्ति आफै कन्भर्टेड भएर उसलाई म दोस्रोचोटि बप्तिस्मा लिएर म चाहिँ सबैले मलाई झुटो शिक्षामा गयो भने, अथवा मैले यस्तो यस्तो गरे पनि हो, पहिला पहिला मैले नजानेर सबै उल्टो उल्टो सिकाइरहेको छु भनेर कसैलाई भित्रदेखि त्यस्तो फिल भएर नयाँ हुन चाहन्छ भने, तर तपाईँ हाम्रो अधिकार छैन, त बप्तिस्मा नदिए भन्ने अधिकार छैन भनेको क्या,
विवेकलाई त कसैले विरोध गर्ने कुरा छैन।
हाम्रो अधिकार भएन क्या। तर कसैले ल्याह र कसैले ल्याएन भने फेरि ल्याले नल्यालाई तिमीहरू त किन नल्याएको भनेर भन्ने अधिकार छैन भनेर चाहिँ यहाँ कुरा आयो। अब अर्को पदस्थल जाउँ, अगाडि जाउँ। हामी प्रेरित 2 अध्यायमा आउँ। प्रेरित 2 अध्यायमा 3000को के हो त्यो? के हो त्यो भन्नुहोस् त? प्रेरित 2 अध्याय। हजुर, अब फेरि हामी दिल्ली सरको कुरा, मलाई यो कुरा एकदम राम्रो लाग्यो एर्मियाको। म सबैजनाले यसै गरी पदस्थल निकाल्नुहोस् है, म धेरै उच्च सम्मान गर्छु पदस्थल निकाल्नु भने। नजिर, कथा, कहानीले हामीलाई अलिकति सहयोग गर्ला, तर पदस्थल चाहियो। र जस्तै अघि हाम्रो दिल्ली सरले के भन्नुभयो भने उहाँको यो स्टेटमेन्ट ठिक छ, तर हामीले प्रेरित 2 अध्यायमा हेर्न खोजेको कुरा के भने पश्चाताप गरेपछि बप्तिस्मा लिनु पर्दैन भनेर कहिले प्रचार नगर्नु। पश्चाताप गरेपछि बप्तिस्मा लिने, पश्चाताप गरे र बप्तिस्मा लिए भनेको छ। कुरा बुझ्नुभयो?
मैले दुईटा अर्थ, एउटा चाहिँ पहिला लिइसकेकोहरूले चाहिँ पश्चाताप भनेको हो, नयाँलाई होइन।
ओके, ठिक छ, ठिक छ। एर्मिया केसमा त पिता पुत्र पवित्र आत्माले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लियो भन्ने सन्दर्भमा आउँदैन त्यसमा। तर यो कुरा ठिक छ, पश्चाताप गर्ने कुरा ठिक हो, तर के कुरा अहिले हामी गर्दैछौँ भने जस्तै पश्चाताप गरेपछि बप्तिस्मा लिन पर्दैन भन्ने कुरा भन्दा पनि तर हरेक बप्तिस्मा चाहिँ खासमा रियल पश्चातापपछि आउँछ। र अहिले पनि हो पश्चाताप गरेर बप्तिस्मा लियो भनेको छ।
पश्चाताप गरेर बप्तिस्मा लियो भनेको त
त्यसले गर्दा अहिले पनि कुरा के आयो भने अब दिल्ली सर सुन्नु, पहिला हामीले लिएको बप्तिस्मा छ नि, वास्तविक पश्चातापै गरेर हामीले जानेर बुझेर बाइबल शिक्षा लिएर राम्रोसँग बुझेर ल्याएछौँ भने परेन भन्ने कुरामा मेरो समर्थन हो क्या, कुरा बुझ्नु पनि।
प्रस्ताव भयो।
तर त्यो रियल पश्चाताप थिएन भने त मान्छे फेरि मूर्ति पूजा गर्न जान सक्ने भयो, फेरि मान्छे बेविचार केसमा फस्ने भयो।
क्रिस्चियन भएर पनि दुई चारवटा विवाह गरेर सुन्नु भएको छ कि छैन? यहीँ नजिक पनि हामीले एक दुईवटा गाउँमा खबर सुनेको छौँ, कतिजना यसको बारेमा राम्रोसँग हाम्रो यहाँ बागमतीको भन्दा पनि यहाँ मकवानपुरकोमा धेरैजना फ्यामिलीहरू हुनुहुन्छ, यो कुरो थाहा छ। त्यसले गर्दाखेरि अब ठ्याक्कै यो पदस्थलले हामीलाई अझै राम्रोसँग चाहिँ बुझाउँछ, पश्चाताप गरेपछि पश्चाताप गरेर बप्तिस्मा ल्याऊ भनेर भन्यो क्या। नयाँ नियमको त त्यो हो नि त, सन्दर्भ त। अहिले हामी नयाँ नियममा छौँ, बुझ्नुभयो नि। त्यसले गर्दा पुरानो नियममा पनि बप्तिस्माहरू थियो कि थिएन? थियो। तर त्यहाँ कस्तो बप्तिस्मा थियो? कस्तो बप्तिस्मा थियो त्यहाँ? खोला तरेका कुराहरूलाई होइन, सामूहिक बप्तिस्माको कुराहरू हामी देख्छौँ होइन।
सामूहिक
अनि त्यसै गरी नोआको त्यो जलप्रलयलाई पनि बप्तिस्मा भन्नुभयो, यो एउटा बप्तिस्माको रूप हो भनेर भन्नुभयो, भन्नुभयो होइन? भन्नुभयो। भनेपछि अब यो हाम्रो चाहिँ एकदमै म्याच्योर्ड अन्डरस्ट्यान्डिङको लागि त्यो पश्चाताप गरेपछि बप्तिस्मा लिनु पर्दैन भन्दा पनि रियल पश्चाताप आयो भने बप्तिस्मा लिन मिल्छ भन्ने सन्दर्भमा। अब बप्तिस्मा चाहिँ किन मिल्छ भन्दाखेरि कहिले पनि एउटा कुरा सोच्नु भएन कि बप्तिस्मा लियो भने पाप हुन्छ भनेर कसैले पनि नसोच्नुहोस् है। अब हामी हेरौँ, बप्तिस्माले पापलाई देखाउँदैन, बप्तिस्मा भनेको धार्मिकतालाई देखाउँछ, पापलाई गाड्नको लागि बप्तिस्मा लिने रोमीको पुस्तक अनुसार। भनेपछि अब के हो त यसको सन्दर्भमा अब हामी जाउँ, अब हामी रियल कुरामा कहाँ जाउँ भने बप्तिस्मा लिँदाखेरि कसको नाममा लिने?
पिता पुत्र पवित्र आत्मा।
पिता पुत्र पवित्र आत्माको नाममा
पिता पुत्र पवित्र आत्माको नाममा लिने।
त्रिएक परमेश्वर।
अब कसैले सामुएल गुरुबाको नाममा बप्तिस्मा लियो भने चाहिँ त्यो चाहिँ फेरि अपराधै भयो,
अनि यूहन्नाको नाम भनेको यहाँ
बुझ्नुभयो नि? हो, येशू ख्रीष्ट आउनुभन्दा अगाडिको कुरा थियो, पश्चातापको बप्तिस्मा चाहिँ त्यसलाई त्यही भयो है।
पाँचको होइन, यो प्रेरित 1:5 पनि भनेको छ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अब त थोरै दिनमा पवित्र आत्मामा तिमीहरूले बप्तिस्मा हुनेछ।
भनेको छ
ओके, अब त्यसपछिको बप्तिस्मा के भएको थियो?
आगोले
त्यसपछिको बप्तिस्मा के भएको थियो भने टक्रक्कै मत्ती 28:19-20 को बप्तिस्मा चाहिँ येशूले जानुभएको बप्तिस्मा थियो क्या। अब यूहन्नाको बप्तिस्मा होइन। अब त्यसपछिको बप्तिस्मा के हो त? पिता पुत्र पवित्र आत्माको बप्तिस्मा येशूले भन्नुभयो नि त। हो, त्यही बप्तिस्मा नभएको भएर चाहिँ पछि गएर चाहिँ अब हामीले प्रेरित 19 अध्याय यहाँ कतिजनाले त्यो कुरा गरिसक्यौँ, प्रेरित 19 अध्यायमा दोस्रोचोटि बप्तिस्मा दिनुको कारण त्यही हो। त्यसले गर्दा बाइबलमा दोस्रोचोटि बप्तिस्मा दिएको नजिर छ, तर दोस्रोचोटि बप्तिस्मा लिनु हुँदैन भन्ने पदस्थल बाइबलमा एकचोटि पनि छैन। ल अब हामी त्यतातिर जाउँ, दोस्रोचोटि बप्तिस्मा लिनु हुँदैन भन्ने पदस्थल बाइबलमा एकचोटि पनि छैन। छ कसैलाई थाहा छ? एफिसीको किताब भन्नुहोस् न, के लेखाएको छ? के लेखाएको छ एफिसीमा? हामी पास्टरै पास्टर छौँ। दोस्रोचोटि बप्तिस्मा लिन हुँदैन अथवा दुईचोटि बप्तिस्मा लिन हुँदैन भन्ने पदस्थल बाइबलमा कतिचोटि छ?
दुईचोटि बप्तिस्मा लिनु हुँदैन भन्ने त भेटाएको छैन सर मैले, होइन। अब वास्तवमा यो बप्तिस्मा चाहिँ अघि नै बुझे अनुसार चाहिँ मैले हजुरलाई यहाँ भनिहालेँ। अनि
सिकेको जानेको छैन भने नबुझिकन लिएको छ भने मिल्यो।
भने मिल्यो, त्यति हो।
हो, त्यसले गर्दा के चाहिँ कुरा बुझ्नु पर्यो भने अहिले यहाँ बप्तिस्मा लिनुहोस् भन्ने क्लास होइन यो। हामी पास्टर भएपछि एउटा कुरा के बुझ्नुपर्छ भने दुईचोटि बप्तिस्मा कसैले लिँदैछ पिता पुत्र पवित्र आत्माको नाउँमा भने त्यो पाप होइन भन्ने कुरा चाहिँ बुझ्नुहोस् भनेको क्या। कुरा बुझ्नुभयो? भनेपछि अब यहाँ के बुझ्नु पर्यो भने अब फेरि हामी कहाँ जाउँ,
19
जस्तै मेरै कुरा गरौँ, म क्रिस्चियन 5 वर्षदेखि 7 वर्षदेखि म संसारमा फर्केँ, मूर्ति पूजा गर्न थालेँ, सबै गरेँ, ए भयभरको सबै गरेँ। अब म फेरि चर्च आउँदाखेरि मैले पश्चाताप गरेँ पुग्छ कि बप्तिस्मा लिनुपर्छ? ल भन्नुहोस्। अब वास्तविक मैले पहिला पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा लिएको थिएँ। अब हामी जेन्युन कुरामा पिता पुत्र पवित्र आत्मा मैले पहिला बप्तिस्मा लिएको थिएँ। म पुरा संसारमा गएँ, तन्त्र मन्त्र गरेँ, अनि चाहिँ अब मानव हिन्दू अनुसारको मेरो विवाह भयो, सात फेर लगाएर मैले सबै टिका सिका सबै लाएँ, सिन्दुर हालेँ, सबै गरेँ। अब म त्यसको 5-7 वर्ष पछाडि अब म फेरि चर्च आएँ, अब मैले बप्तिस्मा लिनुपर्छ पर्दैन,
तपाईँले अब भित्रबाट प्रस्ताव गरे पुग्छ।
भनेको छ नि, कोही नयाँ गरी जन्मेन भने प्रभु राजा देख्न सक्दैन भनेको छ।
पर्यो।
त्यहाँ त ऊ संसारमा गयो फेरि आएको हो, त्यो लिनुपर्छ भनेर।
बप्तिस्मा लिन पर्यो भन्नुभयो उहाँले। अरूले
त्यो लिएको राम्रो हुन्छ।
जीवन गुरुबाले पर्यो भन्नुभयो, उहाँले पर्यो भन्नुभयो। ओके,
वचनमा त्यही भने त, कोही नयाँ गरी जन्मेन भने प्रभुको राज्य देख्न सक्दैन
विवेक सबभन्दा ठुलो कुरो अघि मैले भने नि सर,
ओके
त भन्यो नि त।
पहिला
ओके हजुर
ऊ अब संसारमा फर्क्यो फेरि आयो।
विवेक सबभन्दा ठुलो कुरो। विवेकले जब आफ्नो विवेकले के भन्छ होइन, त्यो विवेक चाहिँ सबभन्दा ठुलो हो।
त्यो चाहिँ
होइन, विवेकले के भन्छ फेरि हजुरको फेरि यस्तो हुन्छ क्या, विवेकले के भन्छ भन्दा विवेकले मलाई जाँड खायो भने जाँड खाँदा त्यो त उत्तम भएन नि त।
किनभने मान्छेको होइन, त्यो होइन, किन हामीले जाँच्ने त बाइबल हो नि, वचन हो नि,
मेरो विवेक भन्दा पनि हजुर र मेरो विवेक चाहिँ बाइबल अनुसार मिल्नु पर्यो भन्ने कुरा हो क्या।
हामीले बाँच्ने होइन, विवेक र वचनमा चाहिँ हामी जाँचिनुपर्छ कि।
मेरो विवेकले त मलाई त के के भन्छ भन्छ नि हुने। रोमी 1 अध्याय अनुसारको विवेक हुनु पर्यो जुन परमेश्वरले दिएको स्वभाव हो, ठिक।
हजुर,
त्यसले गर्दाखेरि अब हेर्नुहोस् है, अब अहिले कुरा के आयो भने अब म चाहिँ संसारमा गएँ, फेरि आउँदाखेरि चाहिँ मैले प्रस्ताव गरे पुग्छ भन्दाखेरि चाहिँ किन पुगेन भन्दा प्रस्ताव गरेर बप्तिस्मा ल्याऊ भनेको थियो। उसले पहिलो बप्तिस्मा गर्दा प्रस्ताव नगरिकन लिएको भएर ऊ संसारमा गयो क्या, ऊ परीक्षामा फेल भयो क्या।
हो, त्यो भयो
एकदमै
त्यसले गर्दा उसको पहिलो प्रस्ताव चाहिँ उसको प्रस्ताव वास्तविक प्रस्ताव थिएन क्या।
भएन, थिएन, भएन।
त्यसले गर्दाखेरि अब ऊ त अब त ऊ टुटेर फुटेर आयो, उसले जीवन पनि बुझ्यो, प्रभु पनि चिन्यो सबै। अब आउँदाखेरि उसले प्रस्ताव गर्छ, त्यही भएर प्रेरित किताबले प्रस्ताव गर अनि बप्तिस्मा ल्याऊ भनेर क्या। अब वास्तवमा त्यसको लागि त दुईचोटि भयो, तर रियल वास्तवमा बाहिर देख्दा त उसले पिता पुत्र पवित्र आत्माकै नाममा दुईचोटि लिएको, तर त्यो व्यक्तिको जन्म चाहिँ वास्तविक दोस्रो जन्म हो क्या। पहिला ऊ जन्मेको भए त त्यो कारण उसमा आउँदैन थियो क्या।
यो पापमै जाने
त्यसले गर्दाखेरि चाहिँ अब प्रेरित 2 अध्यायमा छौँ, प्रेरित 2 अध्यायमा अब यहाँनिर हामीले हेर्दाखेरि यहाँ हामीले के देख्छौँ भन्दाखेरि बप्तिस्मा त यहाँ भयो, तर यो बप्तिस्मालाई फेरि यहाँ भएको बप्तिस्माहरू अगाडिका बप्तिस्माहरूलाई फेरि प्रेरित 19 अध्यायमा गएर पावलले के गर्दैछन्, करेक्सन गर्दैछन्। तिमीलाई पवित्र आत्मा थाहा छ भन्दाखेरि त पवित्र आत्मै थाहा छैन। अनि अहिलेसम्म हामीले सिक्दै गर्दाखेरि पनि हामीलाई कतिचोटि दुष्ट आत्मा र पवित्र आत्माको भिन्नता थाहा नभएको भएर हामी के गर्ने रहेछौँ, मान्छे मरेपछि जीवित हुन्छ, आत्मा बाँचिरहन्छ, आत्माले दुःख दिन्छ, आत्मा शान्ति पाएको छ कि छैन। अहिले पनि कति क्रिस्चियनहरू छन् आत्माले शान्ति पाओस्, स्वर्गमा आत्मा विश्वास, आत्मा बाँचिराख्नु भएको छ भने विश्वास त्यो छ नि त अहिले पनि कति। भनेपछि त उनीहरूले न दुष्ट आत्मा बुझेर छ न पवित्र आत्मा बुझेर छ।
सिंहनमा गएर फेरि
हेर्नु है त्रिएक परमेश्वरको बारेमा।
हुन त। हजुरको बिचमा कुरा गरेँ, पवित्र आत्माको बारेमा त अहिले ठुल्ठुला मण्डलीमा पनि विभेदै छ।
हजुर प्लिज।
पवित्र आत्मा भने के हो? कसैले चाहिँ अन्य भाषा बोल्नु पवित्र आत्मा भन्छ होइन, कतिले चाहिँ अगमबाणी बोले पवित्र आत्मा भन्छ, अनि अरू कतिले चाहिँ चङ्गाइको काम गर्छन् पवित्र आत्माको नाउँमा
हो, त्यसले गर्दा यो जति पनि
कसैले पवित्र आत्मा लागेको छन्, भूत लागेको छन् भन्छ।
होइन। तर वास्तविक पवित्र आत्मा के हो भन्ने कुरा चाहिँ अहिलेसम्म पनि मान्छेले चाहिँ भ्रममा छन् कि वास्तवमा।
यो पहिलो कोरिन्थी 12 अध्यायमा र 14 अध्यायमा, 12 अध्यायमा हामीले हेऱ्यौँ भने अन्य भाषा बोल्नु पनि पवित्र आत्मा होइन, चङ्गाइ गर्नु पनि पवित्र आत्मा होइन, बुझ्नुभयो नि। यो केही पनि पवित्र आत्मा होइन, यो सबै पवित्र आत्माको वरदान मात्र हो, पवित्र आत्माको वरदान हो क्या त्यो। अन्य भाषा बोल्नु नै पवित्र आत्मा परमेश्वर हो भनेपछि त सीमित भयो क्या। सीमित हो त परमेश्वर, असीमित परमेश्वर। त्यसले गर्दाखेरि अब हामी निकोदेमसकोमा आउँला। अहिले उहाँले कुरा निकालिसक्नुभयो, निकोदेमसमा आउँला। कति अध्याय हो?
3 अध्याय।
ल पढ्नुहोस् त कसैले स्पष्ट रूपमा। यो गर्मी महिना आएको कि मलाई मात्र गर्मी आएको?
गर्मी सुरु
यो एसी चलाउनु पायो भने हुन्थ्यो है, झ्याल खोल्नु पायो भने नि सबै हावा आउँछ नि। हजुरहरूलाई गर्मी भएको छैन? त्यसपछि ठिक छ
छैन, त्यस्तो गरेन कुनै पनि हुन पुगेन।
तपाईँको शरीर अलिक तातो रहेछ।
होइन, म बोलेको भएर। ल
कति हो?
यूहन्ना 3
3 अध्याय, ल 1 देखि थोरै ल पढ्नुहोस् न मिलाएर, हामीलाई थाहा छ त त्यहाँ के भयो परमेश्वर।
3देखि पढ्दा नि हुँदैछ।
ल पढ्नुहोस् कसैले।
फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना यहूदीका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले पनि गर्न सक्दैन। 3 पद येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएर कसरी जन्मन सक्छ र के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन।
शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कहाँ जान्छ त्यो जान सक्दैन।
ओके, ल यहाँ यो कोसँग भएको कन्भर्सेसन हो?
यो निकोदेमस
ओ निकोदेमस को थियो त? हाम्रो भाषामा भन्नुपर्दा
फरिसी, ऊ चाहिँ शास्त्र जानेको व्यक्ति।
तपाईँ को हो चर्चको? हामी को हो चर्चको?
निकोदेमस।
धर्मगुरु होइन, अहिलेको भाषामा भन्नुपर्दा पास्टर भनौँ न। हामी यहाँ कहिले काहीँ के लाग्छ, हामी पास्टरले पनि दुईचोटि बप्तिस्मा लिन्छ भन्छ। त फेरि भने के हो यहाँ? त नयाँ भएर जन्मिनुपर्छ भन्दै हुनुहुन्छ। ऊ भर्खरको मान्छे हो,
होइन,
बुढो मान्छे भनेर ल्याएको छ यहाँ।
बुढो मान्छे
भनेपछि उसले त विधि विधान त सबै पालन गरेको छ त। भनेपछि यो के को विषयमा कुरा, यो त भविष्यमा विषयमा कुरा गरेको हो नि, के मान्नुहुन्न यसलाई पनि? फेरि नयाँ भएर जन्मिनुपर्छ भनेपछि है। त्यसले गर्दाखेरि यहाँ कुरा के हो भने पास्टरले फेरि दोहोऱ्याएर बप्तिस्मा लिनु मिल्छ कि मिल्दैन भन्ने कुराको सन्दर्भ आएन यहाँ। यदि पास्टर पनि धर्मशास्त्र बाइबल अनुसार र येशूको नीति अनुसार उसलाई म होइन रहेछु भन्ने उसलाई पर्सनल फिल भयो भने उसले लिन सक्छ, बुझ्नुभयो नि?
भयो भने
किनभने कतिवटा कुरा त हाम्रो त कुराहरू त आफूलाई पनि थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। मैले त धेरै ठुलो गल्ती गरेर छु भनेर उसलाई त्यो लाग्छ भने उसले बप्तिस्मा लियो भने हामीले ओहो पाप गरेर हेर न यसले दोस्रोचोटि बप्तिस्मा लियो भन्नु भएन। चोरी गरेको जुन चाहिँ एउटा चाहिँ व्यभिचारी स्त्रीलाई यसले जब पक्रिनु भयो के भन्नुभयो? जाऊ भन्नु।
फेरि नगर,
तर के भन्नुभयो?
फेरि पाप।
फेरि पाप नगर भन्नुभयो क्या। जाऊ मात्र भनेको भए त आज पाप कति हुन्थ्यो होला।
फेरि नगर।
आज म रोमीको पुस्तक 6 अध्याय पढ्दै थिएँ बिहान, त्यो के लेखाएको छ? अनुग्रहले हामीलाई बचाउँछ तर अनाज्ञाकारीहरूलाई अनुग्रह पर्दैन भनेर लेखाएको छ। भनेपछि त अब आज्ञा पालन गर्नु पऱ्यो परेन? पर्यो नि त। अनुग्रह भन्ने चिज चाहिँ यदि अनाज्ञाकारी छ भने मान्छे चाहिँ त्यहाँ अनुग्रहको बास गर्दैन भनेपछि त के हो त यो? आज्ञाकारी त हुनु पर्यो बाइबल अनुसार। त्यसले गर्दाखेरि निकोदेमसको हकमा, निकोदेमस धर्मगुरु होइन, त्यहीँ लेखेको छ धर्मगुरु, भनेपछि उनलाई पनि नयाँ भएर जन्मिनुपर्छ भनेर भन्दै गर्दाखेरि पानीको कुरा गरौँ त यहीँ बप्तिस्माको कुरा गर्दै गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भने जम्मा दुईटा पक्षलाई थाहा हुन्छ, हामी साँच्चीकै लिनुपर्छ कि पर्दैन। एउटा तपाईँ अथवा म आफैलाई, अर्को परमेश्वरलाई थाहा हुन्छ। त्यतिखेर त यसो हुनुहुन्थ्यो, अहिले यहाँ यसो हुनुभयो भए के भन्नुहुन्थ्यो? ल पास्टर तपाईँ लिनुपर्छ भन्नुहुन्थ्यो, ल तपाईँ लिनु पर्दैन भन्नुहुन्थ्यो, ल तपाईँले पर्छ भन्नुहुन्थ्यो। अहिले यसो हुनुभयो भए किन?
हो,
उहाँ त मन देख्नुहुन्थ्यो नि त, बुझ्नुभयो नि?
देख्नुहुन्छ।
यहाँ जम्मा दुईटा पक्ष भयो क्या, एउटा स्वयं व्यक्ति, अर्को प्रभुलाई मात्र त्यो अधिकार छ, किन उहाँ मात्र हो नि त मन बुझ्ने। त्यसले गर्दाखेरि अब यो समय आएको छ, हामी आफैले आफैलाई एकचोटि हेरेर हाम्रो मण्डलीको अवस्थालाई हेरेर हामीसँग चाहिँ पवित्र आत्माको वरदान थियो कि थिएन। हरेक ठाउँमा बप्तिस्मा पश्चात फेरि पवित्र आत्माको वरदानको कुरा गरेको छ, यो पनि हेर्नुहोस् है हरेक ठाउँमा। त्यसले गर्दाखेरि जब हामी नयाँ भएर जन्मेपछि हामीमा पवित्र आत्मा आउँछ, पवित्र आत्माको वरदानहरू आउँछ भनेको छ। र यतिका वर्षसम्म हामीले सेवाकाई गर्दाखेरि हाम्रो जीवनमा कतिको पवित्र आत्माको वरदान छ, हामीले कतिको झुटो बोल्यौँ, हामीले कतिको चाहिँ सेवाकाईमा चाहिँ हामीले सही शिक्षा सिकाएछौँ अथवा हामीले कतिको अभ्यास गरेछौँ भन्ने कुराले पनि मान्य राख्न सक्छ। किनभने यहाँ चेला बनाऊ अनि बप्तिस्मा देऊ भनेको छ। र हामी चेला भएको भए यसोको नीतिलाई जस्ताको तस्तै प्रचार गर्थ्यौँ, तर आज आएर पनि हामी बप्तिस्मा लिएको धेरै वर्ष भइसक्यो, तर यो त हामीले सुनेकै छैनौँ भन्दैछ, यो त हामीलाई थाहा नै छैन, जब यो बाइबलमै त्यसरी लेखेको कुराहरू यो त हामीले त पढेकै थिएनौँ भनेर भनिरहेका छौँ। त्यसले गर्दाखेरि अब फाइनली अर्को एउटा प्रश्न खोलौँ
सर, एउटा कुरा यो अब येशू ख्रीष्ट स्वयं हुँदै गर्नुहुँदाखेरि त्यहाँ एउटा यूहन्ना बप्तिस्मा दिने यूहन्नाले पश्चातापको बप्तिस्मा दियो र त्यहाँ 12 प्रेरितहरू पनि थिए, तर 12 प्रेरितहरूले बप्तिस्मा लिएको बाइबलमा कहीँ प्रमाणित छैन, तर तिनीहरूले बप्तिस्मा दिए।
प्लिज। बप्तिस्मा लिएको प्रमाणित अघि भर्खर भनिसकेँ त मैले तपाईँलाई,
कहाँ
अघि भर्खर एउटा किताबमा हेर्नु भयो, एकचोटि नुहाइसकेको मान्छेले फेरि नुहाउनु पर्दैन।
होइन, त्यो त हो, निकोदेमसलाई भनेको चाहिँ हो होइन।
पत्रुस त 12 मध्ये निकोदेमसलाई होइन नि, त्यो त पत्रुसलाई भनेको येशूले।
तर तिमीले बप्तिस्मा लिए भन्ने कुराको प्रमाण चाहिँ त्यहाँ दिएको छैन नि त। त्यहाँ त यीशुले दिनु, उसले त उसलाई बप्तिस्मा दियो होला नि त्यो
फलानाले 12 चेलाको
ए बाबा,
12 चेला
12 चेलाको चाहिँ भनेको
12 जना मध्येको एकजना चेला होइन पत्रुस भनेको क्या।
बप्तिस्मा
पत्रुसलाई येशूले एकचोटि नुहाइसकेको मान्छेले फेरि नुहाउनु पर्दैन भन्नुभयो क्या।
भनेपछि उहाँहरूले चाहिँ लिइसकेका
लिइसकेको थियो कि
उहाँहरूले सबैले लिएको नि भने।
पानीको खुट्टा डुबाउँदै गर्दाखेरि अब पानीले पुरै खनाइदिनु भनेपछि त डुब्नु पऱ्यो नि त पानीको फेरि।
त्यो त हो, तर बाइबलमा त्यो त बप्तिस्मा लिएको प्रमाण त दिएको छैन नि त, तर सङ्केत चाहिँ हो त्यो होइन। अब एकचोटि नुहाइसकेकोले दोस्रोचोटि नुहाउनु पर्दैन भन्ने कुरो हो,
अब सुन्नुहोस्, दुईटा कुरा बुझ्नुपर्छ है। प्रश्न ठिक छ, लजिकल, तर प्रश्न अर्को तर्फबाट सहीले बुझ्नुपर्छ, किनभने कतिवटा कुराहरू कमन सेन्सका कुराहरू आउँछन्। येशूको हो, चेलाहरूको को येशू, अनि उहाँले लिएपछि उनीहरूले लिएन, कसरी चेला भन्छ उनीहरू?
कुरो हो नि त।
पहिलो पत्रुस 3:21 मैले जुन पाइला हिँडेँ त्यही पाइला हिँडेँ भनेको होइन चेलाहरूलाई।
त्यो त भनेको छ, त्यो त प्रमाण
भनेपछि येशूको व्याख्या जस्तै अब मानौँ हाम्रो टिका पास्टर चाहिँ कुनै टुरको उहाँ अगुवा पास्टर हुनुहुन्थ्यो भने उहाँसँग त हामी 10-15 जना गयौँ भने रिपोर्ट बुझाउँदा त उहाँको नाम आउँछ नि, सबैको नाम आउँछ त? आउँदैन। टिका पास्टरको नेतृत्वमा भनेर भन्छ नि त। त्यसले गर्दा येशू स्वयंको व्याख्या गरेपछि अब चेलाको त व्याख्या गर्नै पर्यो।
गरेन कि उनीहरूले
सन्दर्भ दिँदाखेरि
त्यो किन 100% भयो भने येशूलाई धरी यूहन्नाले के भन्दै थियो, होइन होइन, कहाँ तपाईँले मलाई बप्तिस्मा दिनु, कहाँ मैले तपाईँलाई मैले बप्तिस्मा दिनु, मलाई पो बप्तिस्मा दिनु भन्दा येशूले के भन्नुभयो, होइन होइन अहिलेलाई यस्तै हुन दियो भन्नुभयो।
लिइसकेका
बुझ्नुभयो नि? त्यसले गर्दाखेरि अब यो कुरा ठिक छ, लजिकल्ली यो कुरा ठिक छ, तर बाइबलमा सबै कुरा यस्ता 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 कुराहरू त्यसको हिन्ट यो क्लियरली। अब येशूको चेला भनेपछि येशूले हिँडेको पाए, येशूले सिधै भन्नु त मसँग आऊ भनेपछि त येशूले गएर बप्तिस्मा लिएपछि त उनीहरूले बप्तिस्मा लिए त, चेलाले 100% लिए, न उनीहरूले बप्तिस्मा ल्यायो भने फेरि उनीहरू पछि बप्तिस्मा दिन्थे।
तर यीशुकै हातबाट चाहिँ लिए हो नि त, तिनीहरूले बप्तिस्मा लिए हो नि
होइन
येशूले त बप्तिस्मै दिनु भएन, येशूले कसैलाई पनि बप्तिस्मा दिनु भएन।
त,
3 अध्यायमा येशूले बप्तिस्मा दिन्थे भनेर लेखाएको छ, 4 अध्यायमा येशू आफैले होइन भनेर लेखाएको छ।
होइन।
बुझ्नुभयो नि? त्यसले गर्दाखेरि एउटा 3 र 4 कुरा हुन्छ। अब मैले भन्न खोजेको के भने अब येशूले के भन्नुभयो, अब यिनीहरूले बप्तिस्मा लिए भन्ने ठुलो प्रमाण चाहिँ यही हो। कुन हो भन्दाखेरि मत्ती 28:19-20। चेला बनेपछि के गर्नुपर्ने छ? बप्तिस्मा लिनुपर्ने छ। अब तिमीहरू पनि जाऊ भनेपछि त उनीहरू बप्तिस्मा लिए, उनीहरू चेला बने, अब उनीहरूलाई म जाँदैछु भनेपछि उनीहरूलाई सुम्पिनु भयो नि त येशूले। बुझ्नुभयो नि? त्यसले गर्दाखेरि तर ठ्याक्कै तपाईँले भने एक्ज्याक्टली चाहिँ यो चेलाले योसँग बप्तिस्मा लियो भने चाहिँ
यो
प्रमाण छैन।
है, तर प्रमाण चाहिँ के भयो भन्दाखेरि उनीहरूले त येशूलाई पछ्याउँथे, यो त प्रमाण हो नि त। त्यसले गर्दा येशूले बप्तिस्मा लिएपछि अब चेलाहरूले नलिनु त कुरै भएन। अब गुरुले बप्तिस्मा लिएपछि चेला अब गुरु चाहिँ क्रिस्चियन थियो भनेपछि चेलाहरू पनि क्रिस्चियन थियो भनेर बुझ्नु पऱ्यो है।
येशूले लिइसकेपछि चेलाहरूले लिएको
त्यसले गर्दाखेरि अब हामी यता सन्दर्भमा जाउँ। ओके, हामीले अहिले कति पदस्थल खोलेको थियौँ?
29।
ओके, यूहन्ना 3 हामीले पढ्यौँ कि त्यहाँ चाहिँ एउटा धर्मगुरुलाई पनि चाहिँ यो नयाँ भएर त पानीबाट जन्मिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। र अब हामी एकचोटि यहाँ हेरौँ, अब एकचोटि हेरौँ चाहिँ के चाहिँ भन्यो भने यदि यो ग्रुपले बप्तिस्मा लिन चाहन्छ भने, जसले पहिला बप्तिस्मा लिए तर फेरि लिन चाहन्छ भने मिल्छ भन्नुको कारण चाहिँ यही तमाम पदस्थल सँगसँगै। अनि अर्को कुरा के भने अब किन त भन्दाखेरि अब यहाँ शिक्षाको कुरा आयो हाम्रो अघि, शिक्षाको कुरा आउँदा त हामी येशूका चेलाले गोडा धुने विधि कहिले पालन गरेन है, यसले सानो बप्तिस्माको रूप देखाइरहेको। येशूका चेलाले हामीलाई आत्माको विषयमा अथवा पवित्र आत्माको विषयमा हामीलाई राम्रोसँग थाहा रहेन रहेछ। येशूको कुरा गर्दैछौँ हामी साबतै कहिले साबत भन्ने कुरै हामीले जानेर रहेछ। येशूको कुरा गरेको हामीलाई अब शुद्ध अशुद्धको विषयमा पनि थाहा रहेन रहेछ। अहिले हामी के भन्दैछौँ, शुद्ध अशुद्ध पालन गर्नै पर्छ भन्छौँ फेरि हामी। भनेपछि अब यहाँ अनगिन्ती यहाँ अन्य भाषाको कुराहरू पनि आयो, थुप्रै कुराहरू रहेछ जो हामीले चाहिँ जानेनौँ अथवा गरेनौँ, जानेनौँ भन्दाखेरि अब के कुरा बुझ्नु पर्यो भने स्पष्ट रूपमा नजानिकन हामीले यहाँ जति पनि अझ थुप्रै विषयहरू छ यहाँलाई थाहा छ र यो विषयहरू त हामीलाई थाहा नै रहेन रहेछ। इभन पवित्र आत्माको विषयमा हामीलाई थाहा रहेन रहेछ, हामी पवित्र आत्मा त अलग तरिकाले हामीले प्रयोग गरिरहेका छौँ भनेपछि अब यो विषय थाहा पाएपछि हामीले बप्तिस्मा लिँदै गर्दाखेरि अब एडभेन्टिस्टले होइन तैँले लिन मिल्दैन भन्न मिल्दैन, किन यो यसले भन्दैछ कि म नयाँ भएर जन्मिन्छु, म त यत्रो गल्ती उल्टो उल्टो सिकाइरहेको छु, म यसलाई करेक्सन गर्न चाहन्छु भनेर उसले भन्यो भने यसको आफ्नो कुरा भयो। र होइन अर्को समूह छ, होइन मैले यस्तो त गरेको हो तर म चाहिँ हात उठाएर प्रभुमा चाहिँ अब म के गर्छु, कन्फेस गरेर म एडभेन्टिस्ट हुन चाहन्छु भन्यो भने पनि यसलाई पनि सेभेन्थ एडभेन्टिस्टले आफ्नो मेम्बर बनाउन सक्छ, त्यो चर्च म्यानुअलमा छ।
तर यसले चाहिँ होइन मैले त सार्वजनिक रूपमा पाप गरेको त, सार्वजनिक रूपमा मैले गलत गलत कुरा सिकाएको छु त, मैले 24 अध्याय अनुसार त मैले झुटो झुटो कुरा सिकाएको छु त, चर्चमै त्यसरी सिकाएको छु मैले, म त परोटी ल्याएर प्रभुभोज गरिरहेको छु, कोको कोला ल्याएर प्रभुभोज गरिरहेको छु, प्रभुको चाहिँ शरीर र प्रभुको रगतलाई चाहिँ अनादर गरिरहेको छु, होइन मैले त सबैको अगाडि गरेको, त्यही भएर म चाहिँ यो मैले गरेको गल्ती चाहिँ सार्वजनिक हो, त्यही भएर म सार्वजनिक रूपमा चाहिँ डुबेर पिता पुत्र पवित्र आत्मा नाम बप्तिस्मा लिन्छु भनेर भने हामीले हुँदैन भन्दैन। किन हुँदैन भन्दैन भन्दा बप्तिस्मा आफै चाहिँ पाप होइन, बप्तिस्मा चाहिँ पवित्र हो।
सर, मेरो सानो जिज्ञासा राखेँ मैले।
ओके
हजुर, एउटा सानो जिज्ञासा। अब भनेपछि अरूले अरू डिनोमिनेसनमा भएकाले मात्रै चाहिँ पाप गर्छन् कि एडभान्टेजहरूले पनि पाप गर्छन् र तिनीहरूले फेरि बप्तिस्मा लिने काम दोहोऱ्याएर गर्छन् कि गर्दैन है?
ओके, एकदमै राम्रो प्रश्न हेर्नुहोस् है।
एउटा जिज्ञासा।
अब
र सर दोस्रो, यो सँगसँगै यदि एडभान्टेज सम्प्रदायको व्यक्तिले अरू मण्डलीमा गएर प्रभुभोजमा सहभागी भए त्यो चाहिँ गलत कि ठिक मान्ने त?
ओके, ल पहिलो कुरो सुन्नुहोस् है, एक्सक्युज मी। पहिलो कुरो के भने अब एडभेन्टिस्टले पाप गर्यो भने भन्ने कुरा हो। हेर्नुहोस् है, अब मैले अघि एडभेन्टिस्टको उदाहरण दिएको, जस्तै म एडभेन्टिस्ट भएँ, मैले प्रभुलाई छोडेँ, प्रभुलाई छोडेर म पछि फेरि चाहिँ म प्रभुकहाँ आएँ भने उसले बप्तिस्मा दिने मिल्छ, किनकि हामी पहिलो बप्तिस्मालाई, पहिलो प्रस्तावलाई उसले नबुझेकै भन्ने प्रमाणित हुन्छ, बुझ्नुभयो नि। अनि अर्को कुरा, अब मैले सुरुमा भनेको थिएँ, यो एकदमै गहकिलो प्रश्न है, एडभेन्टिस्ट पनि ऊ इजरायली जस्तो हामी चाहिँ उसले के ले जातले नै हामी धार्मिक भन्ने अधिकार एडभेन्टिस्टलाई पनि छैन, बुझ्नुभयो नि। त्यसले गर्दा सेभेन्थ डे एडभेन्टिस्टले पनि सार्वजनिक रूपमा, यहाँ अघि त व्यक्तिगत र सार्वजनिक कुरा आयो हितोपदेश किताबमा, सार्वजनिक रूपमा यस्तो गल्ती गरेको छ र ऊ स्वयं व्यक्तिले मैले धेरै ठुलो गल्ती गरेँ, म समाजको अगाडि सबैतिर मैले चाहिँ मेरो पाप चाहिँ देखियो, मैले पाप गरेँ। अब पहिला प्रभुसँग, पहिला व्यक्तिगत हुँदा प्रभुसँगको मात्रको हाम्रो कुरा भयो क्या। अब प्रभुले के भन्नुभएको छ, तेरो पाप सिन्दुरे रङका भयो नि म क्षमा गरिदिन्छु भन्नुभयो। तर अब सार्वजनिक भएपछि दश आज्ञाको दुइटै भाग लागु भयो क्या। अब दश आज्ञाको दुईटा भाग के के हो? एउटा परमेश्वरसँगको कुरा भयो, अर्को मानिससँगको कुरा भयो। अब त कता मिलाउनु पर्यो? दुईतिरै मिलाउनु पर्यो क्या, बुझ्नुभयो नि। प्रभुसँग हुँदा मात्र, प्रभुसँग मात्र मिलाउँदा भयो व्यक्तिगत हुँदाखेरि। अब सार्वजनिक भएपछि त अब हामीले दुईतिरै मिलाउनु पर्यो क्या। अनि यता मिलाउनु भन्दा यता मिलाउन गाह्रो छ, होइन त, मानिससँग मिलाउन गाह्रो छ। त्यसले गर्दा यदि सार्वजनिक रूपमा चाहिँ चाहे त्यो सेभेन्थ एडभेन्टिस्ट होस् या नहोस्, सेभेन्थ एडभेन्टिस्टै हुँदाखेरि सार्वजनिक रूपमा उसले चाहिँ त्यस्तो चाहिँ चारित्रिक पापहरू अथवा यस्तो खालको चाहिँ यहाँ हामीले भने जस्तो यो शिक्षा विपरीत अथवा यसको शिक्षाको उल्टो चाहिँ उसले चाहिँ प्रचार गरेर अभ्यास गरेको छ भने उसले लिन चाह्यो भने हामी बप्तिस्मालाई पाप मान्दैनौँ। कुरा बुझ्नुभयो नि। तर मैले अघि नै भनिसकेँ कि कुरा बुझ्नु के पर्यो भने चाहे एडभेन्टिस्टको हकमा होस्, चाहे नन एडभेन्टिस्टको हकमा होस्, चाहे इभन हिन्दू मुस्लिम बुद्धिस्टको हकमा होस्, हिन्दू मुस्लिम बुद्धिस्ट अरू कुनै सम्प्रदायबाट आएकोलाई चाहिँ हामीले बप्तिस्मा लिनुहोस् भनेर हामीले चाहिँ पुरा इन्करेज गर्छौँ। तर अब कोही ब्याकस्लाइड भएर बसेको छ अथवा कोही चाहिँ अरू सम्प्रदायबाट आयो भने बप्तिस्मा लिनुहोस् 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 भनेर सेभेन्थ एडभेन्टिस्ट प्रचार गर्दैन। तर म लिन सक्छु, म लिन चाहन्छु भन्यो भने लिन मिल्छ भन्छ। अब कुरा बुझ्नुभयो किन मिल्छ भन्छौँ भन्दाखेरि त्यहाँ पावल स्वयंले चाहिँ ल तिमीहरूले बुझाएर रहेछ फेरि ल्याऊ भनेर बप्तिस्मा दिएको कारणले हामी त बाइबल विपरीत त जानु परेन, मिलेन। त्यसले गर्दा बाइबलमा एकचोटि पनि एउटा पदस्थल पनि दुईचोटि बप्तिस्मा लिन हुँदैन भनेर लेखेको पदस्थल छैन, तर दिएको नजिर चाहिँ छ, त्यसैलाई हेरेर। त्यसले गर्दाखेरि अब अर्को कुरा हामीले के बुझ्नु पऱ्यो भने हामीले एफिसीको किताबमा जाउँ, 4-5 होला सायद हो। र प्रभु भोजको कुरा गर्नुभयो नि साथी।
हजुर,
अब प्रभु भोजको काहीँ गएर प्रभु भोजमा सरिक हुँदै गर्दाखेरि अब मैले चाहिँ प्राय ठाउँमा गएर त्यसरी प्रभु भोज दिएको देख्दाखेरि अब कोको कोलाहरू फ्यान्टाहरू दिएको देख्दा म चाहिँ लिने गरेको छैन। तर मैले चाहिँ के चाहिँ गर्ने गरेको छु भने प्रभु भोज गर्दाखेरि चाहिँ प्रभु भोज कहीँ गएँ भने चाहिँ मैले सोध्ने चाहिँ गरेको छु, यो के को हो भनेर चाहिँ सोध्छु, बुझ्नुभयो नि। यहीँ अहिले तत्कालै पनि एउटा चर्चमा म गएको थिएँ, त्यहाँ चाहिँ कोक प्रयोग गर्नुभएको रहेछ, मैले चाहिँ प्रभु भोज लिइनँ, बुझ्नुभयो नि। अनि अब पास्टरलाई अधिकार छैन, तपाईँले किन नलिएको भनेर सोध्ने अधिकार हुँदैन। अब म पाप गरे भएर लिन भन्ने अधिकार पनि त्यहाँ त्यो पनि परेन, अयोग्य रीतिले नखाऊ भनेको छ, अब मैले खाइनँ है।
त्यो पनि होइन।
त्यसले गर्दाखेरि त्यो चाहिँ त्यसरी बुझ्नु पर्यो। अहिले हामी पढाउँ त 4-5 हो,
एफिसी 4:5-6।
त्यही होला सायद, पढ्नुहोस् त।
एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा।
ओके, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा। के बुझ्यो?
राम्रोसँग नेपाली व्याकरणको को हुनुहुन्छ? टिचर कोही हुनुहुन्छ? सर त इङ्ग्लिस टिचर
नेपालीमा नि
ल नेपाली के हो त? ल यो नेपाली पनि म ट्रान्सलेट गर्छु भन्न।
फरक पर्दैन सर,
यसले परमेश्वरको स्वरूपको कुरा गर्दैछ, मतलब एउटा दुईटा तिनटा भनेको होइन, सिमिल्यारिटीको कुरा गर्दैछ। त्यसको किसिम छैन भन्दैछ, परमेश्वरको किसिम छैन, धेरैवटा परमेश्वर छैन भनेको है हो।
सबै एउटै हो।
अनि विश्वास पनि येशूमा बाहेक अर्को विश्वास छैन भनेको, यसले विश्वासको परिकार छैन भनेको, विश्वास एकचोटि गरेपछि अर्कोचोटि गर्नु पर्दैन भनेको होइन फेरि यसले, बुझ्नुभयो नि होइन?
छैन।
विश्वास चाहिँ प्रकार प्रकारको छैन भनेको। र अर्को 3 नम्बरमा चाहिँ एउटै बप्तिस्मा भनेको बप्तिस्माको एउटै मात्र तरिका छ, त्यो पिता पुत्र पवित्र आत्माको नाउँमा डुबेर लिने बप्तिस्मा। मतलब अर्को पनि बप्तिस्मा जस्तै छिड्काको बप्तिस्मा, खोलातिर लिने बप्तिस्मा, पानी खनाएर लिने बप्तिस्मा, त्यो चाहिँ बप्तिस्मा होइन भन्ने कुराको सन्दर्भमा यसले लेखेको छ यो कुरा। त्यसले गर्दाखेरि तर यसलाई कति ठाउँमा कसरी प्रचार गरिन्छ भने एउटै बप्तिस्मा भनेको छ त, कहाँ दुईचोटि बप्तिस्मा लिन्छ? यो एकचोटि दुईचोटि तिनचोटि कुरा गरेको होइन क्या, राम्रोसँग माथिबाट तलसम्म पढ्ने बित्तिकै बुझिन्छ हामी। त्यसले गर्दा एउटै विश्वास भनेको पनि येशूको विश्वास बाहेक अथवा येशूमा गर्ने विश्वास बाहेक अर्को विश्वासले मुक्ति दिँदैन भनेको, बुझ्नुभयो नि? त्यसले गर्दा once we believe in the Jesus, एकचोटि हामीले येशूमा विश्वास गरेपछि सधैँको लागि पुग्छ भनेको विश्वास त गरिरहनुपर्छ नि त हामीले है। त्यसले गर्दाखेरि आज यति मात्र चाहिँ मैले यहाँ जाहेर गर्न चाहेँ। यदि तपाईँहरूमध्ये कसैलाई त्यो होइन जस्तो लाग्छ भने भन्न सक्नुहुन्छ, बप्तिस्मा लिनु पाप होइन, तर अब पाप गरे नै पछि बप्तिस्मा लिने कि नलिने त्यो अर्को कुरा है। पाप गरे नै पछि चाहिँ बप्तिस्मा लिने कि नलिने भन्ने कुरा त आउँछ नि त यहाँनिर होइन। त्यसले गर्दाखेरि अब यहाँनिर अहिले चाहिँ के बुझ्नु पर्यो भने हिब्रू 10 अध्यायलाई बुझ्नु पर्यो। हिब्रू 10 अध्याय लेख्नुहोस्, के हो भन्दाखेरि अब जाना जानी पाप गर्छ भने त्यसले फेरि बप्तिस्मा लिनु परेन। बप्तिस्मा उसको लागि के हो? मन्त्र हो, अझ के भन्छ त्यसलाई, छडी हो, बचाउने छडी हो।
अर्थहीन।
तर अब जानेको छैन तर पाप गरिरहेको छ भने, बुझ्नुभयो नि, नजानिकन पाप गरेको, क्रिस्चियन भइसकेर पनि नजानिकन पाप गरेको छ भने उसको चाहिँ उसले चाहिँ बप्तिस्माको विषयमा कुरा गर्दाखेरि ऊ आफै चाहिँ मैले पाप गरेको भनेर ऊ कन्भिन्स भने त्यो उसको कुरा हो, तर उसलाई बप्तिस्मा लिई भनेर भन्न मिल्ने अधिकार छैन बप्तिस्मा लिइसकेको।
सर एक मिनट, यो हिब्रू 6:2
हिब्रू 6:2 मात्र नभइकन अलिकति अगाडि पढ्नु।
होइन, यो 6:2 चाहिँ के भनेको छ भनेदेखि विभिन्न विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा हात राख्ने, कायम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसाऊ।
ओके, ठिक छ। अझ अगाडिबाट पढ्नु भने पछि पढ्नु होला, यो 1 देखि 3 पढ्नुभयो भने अझै राम्रोसँग बुझिन्छ। यहाँ अगाडि नै लेखिसक्यो, विभिन्न लेखिसक्यो। विभिन्न भनेको के हो? प्रकारमा आउँछ। यो स्पष्ट एकदम राम्रो कुरा निकाल्नु हो। 1 देखि 3 म त्यो खोल्नेवाला थिएँ, तर राम्रो। एकचोटिबाट अर्कोचोटि बप्तिस्मा ल्याऊ भन्दा पनि यहाँ विभिन्न बप्तिस्मा भनेपछि आज पिता पुत्र पवित्र आत्मा नामले अब फेरि यहाँ गएर छिड्काउ बप्तिस्मा ल्याऊ भनेको क्या। जग भनेको त जगै फेर्नु पऱ्यो नि त। पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएको मान्छेले पछि फेरि अपराध गरेर पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लियो भने जग त एउटै भयो नि। जग फेर्यो त? जग त फेरेन नि, पिता पुत्र पवित्र आत्मै हो नि त। तर पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा लिएको मान्छेले चाहिँ गएर फेरि सियोरमा गएर अथवा कुनै ठाउँमा गएर लोटाले पानी खनाएर लियो भने त उसको जग त कतिवटा भयो बप्तिस्माको? दुईवटा। त्यसले गर्दा हामीले के भनिरहेको छौँ भने तर छिड्काउको बप्तिस्मा लिएको मान्छे पिता पुत्र पवित्र आत्माकोमा आएर फेरि बप्तिस्मा लिँदा चाहिँ फेरि दुईवटा जग भएन भन्दैछौँ। किन भन्दाखेरि वास्तविक जग चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा लिने बप्तिस्मा नै हो क्या। कुरा बुझ्नुभयो कुरा? तर पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएको मान्छे त जग त बसिसक्यो हो नि त। अब त्यसले गर्दा फेरि अर्को चाहिँ छिड्काउ बप्तिस्मा लियो भने उसले के गर्दैछ? उसले पिता पुत्र पवित्र आत्माको बप्तिस्मालाई इन्कार गरेर अर्को जग बसाउँछ क्या, जुन चाहिँ बाइबलले बप्तिस्मा भन्नुभएको। कुरा बुझ्यो? बुझ्यो?
यो चाहिँ यसको उसमा चाहिँ त्यही हजुरले भने जस्तो अब घरिघरि पाप गर्ने अनि घरिघरि बप्तिस्मा लिने त्यो चाहिँ नगर्नु भन्ने कुराहरू छ।
यसको चाहिँ विशेष गरी के कुरा आयो भने विभिन्न भनेपछि प्रकार प्रकारको बप्तिस्मा, एउटा बप्तिस्मा लिएर फेरि अर्को खालको बप्तिस्मा लिएर फेरि अर्को खालको बप्तिस्मा लिने कुरा
त्यही स्पष्ट यही भनेको छ के सर, म फेरि यसलाई पढ्छु।
पढ्नुहोस्।
यो 6मा 3:6 त्यस
इङ्ग्लिस बाइबल छ कसैसँग? एकैछिन, इङ्ग्लिस बाइबल छ कसैसँग? मिलन सरसँग होला इङ्ग्लिस बाइबल।
मैले नेपाली नै बोकेको छु।
म पढौँ है त।
ओके, ल पढ्नुहोस्।
त्यसपछि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउन असम्भव छ, किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लुम खुल्ला उहाँको अपमान गर्छन्।
ओके, टाँगेका छन्। ओके,
अनि त्यो घरिघरि लिनु त मिलेन भन्छ यसले चाहिँ।
ठिक छ। अब अगाडि पढ्नु न,
अझै अगाडि साथमा जुन 1 देखि 3, 6 को 1 देखि 3।
1 देखि 3 पढ्नु, 1 देखि 3।
यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ। मृत्युतिर लैजाने कर्मबाट पश्चाताप र परमेश्वरमाथि विश्वासका कुराको जग फेरि नबसालौँ। 2 पद, विभिन्न बप्तिस्मा सम्बन्धी शिक्षा हात राख्ने कायम र मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराको जग फेरि नबसालौँ। 3 पद, यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ।
आमेन।
आमेन।
ल, के बुझ्नुभयो त यसमा? यो त झन् एकदमै सजिलोसँग बुझायो यसले। के बुझ्नुभयो ल? पास्टरजीहरू सबै खोल्नुहोस् त, खोल्नुहोस्, सबैजना खोल्नुहोस्।
यदि परमेश्वरको अनुमति भयो भने सबै यस्तो गर्ने।
ल पढ्नुहोस् त, रोमी 6:1-3। ओके, यहाँ सबभन्दा पहिला के भन्यो? यहाँ पापमा मृत्यु, ख्रिस्टमा जीवन। पापमा मृत्यु, ख्रिस्टमा जीवन। अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? मैले बिहान भने नि 6 अध्याय पढ्दै थिएँ भनेर, हो यसै कुरा गर्दैछु म, अनुग्रहको कुरा गर्दैछु, पापको कुरा गर्दैछु। अनुग्रह मिल्छ भने पाप गरिराख्न मिलेन, पाइयो त?
पाइएन,
पाइएन। अब फेरि बप्तिस्मा लिन मिल्दो रहेछ भनेर पाप गरेर पाइएन क्या, पाइएन क्या, बुझ्नुभयो नि?
पाइएन। यही हो प्रश्न, यही हो।
तर अब पाप गर्यो, पाप गरेपछि म बप्तिस्मा लिन्छु भनेर चाहिँ पाएँ कि पाएन?
त्यसले त अन्जानमा पाप, एक मिनट सर,
राम्रो छ, राम्रो छ बुझ्नु है, राम्रो। यता सुन्नु न, जस्तै यता हेर्नु, अब पाप गरिरहन्छु बप्तिस्मा लिएपछि क्षमा हुन्छ भनेर पाप गर्न पाइएन, बुझ्नुभयो नि? म पाप गरिरहेको छु के भएर भोलि बप्तिस्मा लिएपछि त फेरि पखालिहाल्छ नि भन्न पाइएन। तर अबदेखि म पाप गर्दै गर्दिनँ भनेर बप्तिस्मा लिन चाहिँ पाएँ कि पाएन?
अन्जानमा पाप गरेछु, मैले जानेको थिइनँ, मेरो भुल गल्तीले पाप भएछ, अबदेखि म गर्दिनँ भन्न चाहिँ पाइयो, पाइयो।
गर्दिनँ। त्यसरी बप्तिस्मा लिन पाएँ कि पाएन? पाइयो। हो, यही नै कुरा क्या, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि यो माथि चाहिँ प्रेजेन्ट कन्टिन्युस छ क्या, के भन्छ यसलाई? वर्तमान काल, वर्तमान काल छ।
वर्तमान।
त्यसले गर्दाखेरि अब सेभेन्थ एडभेन्टिस्टले त दोस्रोचोटि बप्तिस्मा लिनु मिल्छ भनेर सिकायो भनेर अब फेरि पाप गरेँ मलाई तेह्रोचोटि बप्तिस्मा दिनुहोस् भन्न पाइएन क्या, जग बसाले बसाले गर्न पाइएन क्या, बुझ्नुभयो नि? एकदम राम्रो पद जस्तो मैले यो आज बिहान पढ्दै थिएँ। त्यसले गर्दाखेरि चाहिँ अब निचोडमा हामीले के बुझ्नु पर्यो भने यसुले दोस्रोचोटि बप्तिस्मा दिएको हामीले देख्यौँ, के अरे पावलले दिएको देख्यौँ। त्यसो यसु आफै त झन् पापी हुनुहुन्थ्यो, उहाँले नै बप्तिस्मा लिनुभयो र त्यहाँ के भन्नुभयो, अहिले यस्तै हुन देऊ भनेपछि। अनि बप्तिस्मा लिनु त पाप होइन रहेछ नि त। बप्तिस्मा लिनु त पाप हो भने त यसुले त कसरी बप्तिस्मा लिनु मिल्थ्यो? यसु त पापी हुनुहुन्न थियो, र यसु त पवित्र हुनुहुन्छ, पवित्र परमेश्वर हो भनेपछि बप्तिस्मा हामीमध्ये कसैले भोलि गएर दोस्रोचोटि बप्तिस्मा लियो, मैले यत्रो कुरा बुझेर आइन रहेछु भनेर कसैले बप्तिस्मा लियो भने उसले पाप गर्यो भन्न मिल्दैन। कुरा बुझ्नुभयो?
परमेश्वरप्रति एउटा प्रतिज्ञा पनि हो।
हो, प्रतिज्ञा हो, प्रतिज्ञा हो, परमेश्वरसँग गरेको भाकल हो यो।
पहिलो पत्रुस 3:21 हामीले हेऱ्यौँ भने यो शरीरको मैलो चाहिँ फ्यालेको जस्तो होइन, यो परमेश्वरप्रतिको एउटा विवेकको चाहिँ एउटा प्रतिज्ञा हो।
हो, पखाले जस्तो होइन। हो, त्यसले गर्दाखेरि मलाई अस्ति एकजनाले सोध्नु भएको थियो, मैले के भनेको थिएँ भने अब पहिलो बप्तिस्मा तपाईँहरूले कसरी गर्नुभयो म जान्दिनँ, मलाई सोधेको मान्छेलाई भनेको मैले। अब पिता पुत्र पवित्र आत्माको नाममा लिँदाखेरि पनि अघि नै यहाँ कुरा आयो, कसैले अध्ययनै नगरिकन लिएको होला, कसैलाई उहाँ लगेर अस्ति भनेर जस्तो पुरै त्यो सबैजना लियो भनेर लिएको होला, कोही सानै हुँदाखेरि लिएको होला, होइन? त्यसले गर्दाखेरि चाहिँ अब एकजना मलाई एउटा राम्रो प्रश्न सोध्नु भयो, त्यसो भए त त्यो के अरे नपुंसकले त त्यतिखेर बप्तिस्मा लिएको, त्यसले फेरि लिनुपर्छ कि पर्दैन भनेर सोध्यो क्या। सही कुरा हो क्या नि? नपुंसकलाई चाहिँ यशाया किताबबाट पढ्दा त्यतिखेरै उसले त बप्तिस्मा लियो, त्यसमा त उसले पनि त केही नजानेर त फेरि दोस्रोचोटि बप्तिस्मा लिनु पर्छ कि पर्दैन भनेर। सही प्रश्न हो क्या नि? त्यसको उत्तर के हो, कसले दिनुहुन्छ ल भन्नु त?
उसलाई त धर्मशास्त्र सबै सिकाइएको छ नि।
हो, ऊ त नयाँ मान्छे होइन क्या, ऊ त त्यहाँ पनि किताब पढ्दैछ बाइबल, त्यतिखेर त पुरानो नियम त पढ्थ्यो नि होइन?
ऊ त शास्त्र अध्ययन गर्ने मान्छे हो, बुझ्नुभयो नि। त्यसले गर्दा ऊ नजानेको होइन, उसले त अब येशू ख्रिस्टमा चाहिँ बप्तिस्मा लिनुपर्छ भन्ने कुरा मात्र उसलाई बुझ्नु बाँकी थियो, बुझ्यो र लियो। ऊ चाहिँ अन्य जाति जस्तो, हाम्रोबाट आएको अन्य जाति जस्तो कुरो भएन। त्यसले गर्दाखेरि ऊ शास्त्र बुझेको मान्छेले अनि फेरि त्यहाँ के गरेछ, त्यहाँ चाहिँ मलाई देऊ, यहीँ देऊ, त्यहाँ पानी पिता पुत्र पवित्र आत्मामा लिनुपर्छ, ल्याइदेऊ भनेर चाहिँ हामीले चाहिँ गरेको देख्छौँ। अब अहिले जसरी यहाँनिर अहिले कुरा आयो हाम्रो कि अब बप्तिस्मा कसैले पिता पुत्र पवित्र आत्माको नाउँमा लिन्छ भने हामीले चाहिँ के कुरा बुझ्नु पर्यो भने बप्तिस्मा पिता पुत्र पवित्र आत्माको नाममा लिनु पाप होइन। तर हाम्रो महासचिव बागमती प्रदेशको महासचिवले भने जस्तै गरी मलाई एउटा मान्छेले प्रश्न सोद्धाखेरि म लिन चाहन्छु बप्तिस्मा भन्दै गर्दा मैले उहाँलाई के भनेको थिएँ भने मैले व्यक्तिगत चाहिँ अहिलेसम्म एकजना मान्छेलाई पनि दोस्रोचोटि बप्तिस्मा लिनु है भनेर भनेको छैन। कुनै मान्छेले मलाई चाहिँ हाम्रोसँग पेन्टिकोस्टल चर्चबाट आएको थुप्रै हुनुहुन्छ दसौँ वर्षदेखि, उहाँहरूले पनि 7 वर्ष 8 वर्ष पछाडि कसै कसै लिनु, म कहिले लिनु भएको छैन, हाम्रो त्यसमा त्यो विवादको कुरा छैन। तर मलाई सोध्दै गर्दा मैले उहाँलाई उत्तर के दिएको थिएँ भने तपाईँले पहिला कसरी बप्तिस्मा लिनुभयो म जान्दिनँ, तर तपाईँ साँच्चीकै दोस्रोचोटि बप्तिस्मा लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले अब एउटा प्रण गर्नुहोस् र भाकल गर्नुहोस् परमेश्वरसँग, यस्तो करार बनाउनुहोस् तपाईँले परमेश्वरसँग कि प्रभु मैले त धेरैवटा कुरा जानेको रहेछु, मैले यो गरेँ त्यो गरेँ, मैले वास्तविक मिसन लाइफ चाहिँ मैले बुझिन रहेछु, ममा पवित्र आत्मा आएन रहेछ, मैले पवित्र आत्मा वरदान पाइनँ रहेछु, तर प्रभु
यो मोबाइल साइलेन्ट राख्नु भन्ने उर्दी आएको थियो, तपाईँहरू पछि आएकोले थाहा पाउनु भएन होला, सरी है, मोबाइल चाहिँ बन्द गर्नु।
अब त्यो खण्डमा चाहिँ मैले पनि उहाँहरूलाई के भने अब तपाईँहरू लिँदै हुनुहुन्छ भने चाहिँ एउटा कमिटमेन्ट, एउटा दह्रो करार परमेश्वरसँग मागेर अब अर्को यसो छैन है भनेर चाहिँ मैले उहाँहरूलाई भनेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ अब यो ख्यालठट्टाको कुरो पनि होइन, यो खेलाइचीको कुरो पनि होइन, यो जिस्किने कुरा पनि होइन, यो गम्भीर विषय हो। त्यसले गर्दा यसमा चाहिँ के चाहिँ मैले आज भन्न खोजेको भने यदि कुनै मान्छेले व्यक्तिगत रूपमा मेरो सार्वजनिक कुराहरू मैले यस्तो सिकाएको छु, मैले यस्तो गर्नु पनि यस्तो गरेको छु, मैले आफैले जानेर हिँडेको छ भन्ने कुरालाई स्वीकार गर्दा म लिन्छु। मलाई चाहिँ अब संसारले झुटो शिक्षा भन्छ भनेर म नलिने भन्दाखेरि पनि आफैले बुझेर चाहिँ यो कुरामा म लिन्न भन्नु आफ्नो ठाउँ, तर संसारले मलाई झुटो शिक्षा भन्छ भनेर पवित्र नलिनुहोस् भन्ने कुरातिरको चाहिँ त्यो चाहिँ नगर्नुहोस् भनेको। संसार त जति जतिखेर तपाईँ हामीले पवित्र कुराको चाहिँ जग बसाल्नु पर्छ त्यतिखेर संसार त हामीलाई झुटो भन्ने नै हो। तपाईँभित्र चाहिँ आफू चाहिँ कुन हिसाबले कन्भिन्स हुनुभएको छ त्यसमा चाहिँ भर पर्यो। त्यसले गर्दाखेरि बप्तिस्मा आफैमा पाप चाहिँ ल अब हामी
होइन,
म एउटा कुरा भन्छु।
ल ल त्यसले गर्दाखेरि आजको यो छलफल लगभग सक्यो र हामीले चाहिँ एउटा कुरा यही अन्तिममा बुझौँ कि अहिले जुन बप्तिस्माको कुरा हुँदै गरेको भनेको सैद्धान्तिक कुराहरू र हामीले गर्दै आएका कुराहरू चाहिँ फरक भएको कारणले गर्दाखेरि अब हामी नयाँ भएको एउटा सन्देशको चाहिँ जारी गर्दै गर्दाखेरि अब सबैले झुटो, सबैले झुटो, यसले झुटो, त्यसले झुटो भनेर सार्वजनिक रूपमा यदि कसैले चाहन्छ भने भन्ने सन्दर्भ मात्र आएको हो है। त्यसले गर्दाखेरि अब यसलाई अन्तिममा यही बुझ्नुहोस्, लिनेले नलिनेलाई, नलिनेले लिनेलाई दोष नहुन
होइन,
दोष नलगाउँ।
यो अलिकति म सानो कुरा बोल्ने, यो के भयो भन्नु विषयवस्तु के रह्यो भन्नुहुन्छ भने अलिकति बढी एक्जाजरेट गरियो कि बढाइ चढाइ गरियो।
यदि
ल मेगा ब्याप्टिजम रे सबै पूर्वकाले सबैले बप्तिस्मा लिने, पश्चिमकाले सबैका लिने, यो खालको यो चाहिने भन्दा नचाहिने कुराहरूलाई चाहिँ एक्जाजरेट के भन्छ बढाइ चढाइ गरेको कारणले केही कन्फ्युजनहरू पनि प्रशस्त उब्जिएका छन्।
बुझाउन खोजेको कुरा यति मात्र हो कि बप्तिस्मा लिनु पाप होइन र बाइबलभरि नै एउटा पनि पदस्थल, मैले एउटा मात्र पदस्थल भनेँ क्या, एउटा पनि पदस्थल छैन जहाँनिर दुईचोटि बप्तिस्मा लियो भने पाप हुन्छ भनेर लेखेको छैन, तर दुईचोटि बप्तिस्मा लिएको छ। त्यसले गर्दाखेरि कन्डिसनल कुरा पनि हामीले बुझ्यौँ, उनीहरूलाई पवित्र आत्मै थाहा रहेछ, त्यही भएर लियो भन्ने कुरा पनि बुझ्यौँ। त्यसले गर्दाखेरि अब यो शैक्षिक कुराहरूलाई हेरेर, आफ्नो विगतका जीवनलाई हेरेर, आफ्नो मिनिस्ट्रीलाई हेरेर म त यस्तो यस्तो पो सिकाउँदै हिँडेको छु भन्ने कसैलाई लागेर कसैले बप्तिस्मा लिन चाहन्छ भने त्यो फेरि त्यो व्यक्तिको पर्सनल येशू ख्रिस्टसँगको सम्बन्ध हो, संस्था पछिको कुरा हो, येशू ख्रिस्टसँगको सम्बन्ध हो। त्यसले गर्दाखेरि पवित्र आत्माको चाहिँ उत्कट इच्छा राखेको एउटा उसको त्यो व्यक्तिगत कुरा हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ पछि गएर अब एउटै संस्था भएपछि सबैको एउटै हुनु पऱ्यो नि त सोचाइ विचार होइन, कि त बप्तिस्मा दोस्रोचोटि लिनु पाप हो भनेर कहीँ लेखाएको छ भने अब यत्रो पासमा हामी त्यो निकालौँ, त्यसपछि त्यो कुरै बन्द गरिदिउँ होइन, कि त होइन भने चाहिँ बप्तिस्मा दुईचोटि लिँदाखेरि पनि हामीले विरोध गर्नु भएन, कोही लिएन भने पनि हामीले विरोध गर्नु भएन। त्यसले गर्दाखेरि
पछि गएर फेरि त्यो अर्को तिनचोटि लिन्छन् भने हामीले त्यसको लागि
हामीले विरोध गर्नु भएन। तर एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भने हामीले स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा चाहिँ अहिले हामीले बुझ्दै गर्दाखेरि चाहिँ तर धेरैजनाको बप्तिस्मा चाहिँ अघि उहाँले चाहिँ रमाइलो रमाइलो उहाँले गरेको कुरा, तर त्यस्तो खालको बप्तिस्माहरू धेरैजनाको भएको छ। त्यस्तो राम्रोसँग बुझेकै छैन। डोनाल्ड ट्रम्पले अब सन्डे चाहिँ प्रभुको वर्सिपको दिन हो भनेर अस्ति उसले साइन गर्नुभएको थियो, उसले नै गरिदियो। हेर्नुभयो कतिजनाले सार्वजनिक गरेको थियो, Sunday is the Lord's day भनेर चाहिँ वर्सिप डे भनेर उसले साइन गर्यो। नेपालमा पनि छिटै अब शनिबार सङ्गति गर्न पाइँदैन हेर्नुहोस्। त्यतिखेरै धेरैजनाले त छोडेर जान्छ जान्छ, धेरै छोडेर जान्छ त्यतिखेर। कुनै कुनै चर्च मात्र, धेरै कम चर्च एडभेन्टिस्टमा पुरानो पुरानो त अब उनीहरूको वर्ल्ड वाइड एउटा चाहिँ च्यानल भएर उनीहरूलाई त्यो चाहिँ त्यो एउटा चेन अफ कमान्डमै उनीहरू ऊ भइसकेको छ। अब विश्वभरि नै शनिबारै गर्छ। त्यसले गर्दाखेरि नयाँ आएको त कति चर्च त्यतिखेर छोडेर जान्छ। र त्यतिखेर एनसिएफ र एनसिएसले मात्र होइन, सरकारले पनि यिनीहरू ठिक रहेछ तिमीहरू बेठी हो भन्छ त्यतिखेर। हेर्नुहोस्, अब एनसिएफ र एनसिएसले अहिलेसम्म त अब उनीहरूले मात्र भनेको छ, पछि चाहिँ अब हामी फेरि आइतबार हामी सङ्गति गर्दैनौँ शनिबारै गर्छौँ भन्दै गर्दा तेरो बच्चा किन स्कुल नपठाएको भन्छ क्या हामीले। शनिबार त स्कुल खुल्छ, तेरो मान्छेले किन चाहिँ जाहिर नभएको भन्छ कि जाहिर छोड्नु पर्यो भनेपछि अहिलेको कुरा भनेको एनसिएफको लागि पनि होइन, एनसिएसको लागि पनि होइन, नेपाल सरकारको लागि पनि होइन, यति मात्र हो कि बप्तिस्मा कसैले दोहोऱ्याएर लिँदैछ, उसको पर्सनल उसको चाहिँ इन्काउन्टरबाट लिँदैछ भने त्यो पाप होइन भन्ने कुरा चाहिँ एनसिएफले पनि बुझ्नुपर्छ, एनसिएसले पनि बुझ्नुपर्छ। त्यो बुझाउनको लागि कसै न कसैले सुरु गर्नुपर्छ। सुरु गरेर हिजो पनि यहाँ कसैले शनिबारको दिन सङ्गत नगरे भए अहिले आइतबारको चर्च कति ठाउँ सुरु भइसक्यो थाहा छ यहाँलाई?
थाहा छ।
थाहा छ है, मैले त धेरै ठाउँ देखाएको छु। यहाँ मनहरीमा पनि छ है, मनहरी शनिबार गर्दैन है, आइतबार गर्छ है।
आइतबारै गर्नुपर्छ भन्ने त मान्छेहरू छन्।
हाम्रै चर्चभन्दा यतापट्टि एउटा कुन चर्च, पेन्टिकोस्ट चर्च हो, सन्डे सर्भिस।
सन्डे सर्भिस।
अब पूर्वमा त धेरै छ, त्यसले गर्दा अन्तिममा हुने त्यही हो प्याटर्न,
अब आइतबारै सातौँ दिन मानिरहेका छन् कि अहिले।
त्यही मानिरहेको छ। त्यसले गर्दाखेरि मैले एउटा चाहिँ के चाहिँ मैले स्पष्ट भनिरहेको छु, कर क्याब लाउने अधिकार न संस्थासँग छ न मसँग, त्यो चाहिँ छैन, मैले भनिरहेको छु नि त, त्यो हामी गर्दैनौँ पनि। तपाईँहरूमध्ये कोही हुनुहुन्छ मैले व्यक्तिगत तपाईँले चाहिँ ल बप्तिस्मा लिनैपर्छ भनेर कसैलाई छ मैले व्यक्तिगत? कसैलाई छैन। यो कुरा चल्या भएर बरु कुनै ग्रुपसँग चाहिँ सोध्या भएर यो चाहिँ यस्तो हो, तपाईँहरूको चाहिँ गर आफ्नो मण्डलीसँग कुरा गर्नु। त्यहाँमाथि बप्तिस्मा लिँदा मैले के भनेको छु, अझ मलाई यहाँ हाम्रो चाहिँ कुनै कुनै पास्टर सोध्नु भएको थियो, तपाईँहरूको चाहिँ कमिटीमा मिटिङ बसेर माइनट गरेर सबैको सहमति ल्याउनुपर्छ भनेको छु मैले। त्यसले गर्दा त्यसको फर्म समेत बनाएको छ, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि एनसिएफ एनसिएसको उहाँहरूको लागि हामीले प्रार्थना गरौँ होइन। उहाँहरूले हामीलाई के भन्नुहुन्छ त्योसँग मतलब भएन, हामीले चाहिँ उहाँहरूको लागि नियम राम्रो कुरा हो।
चुनौती हो।
चुनौती, ठुलो चुनौती।
ठुलो
ठुलो चुनौती हो,
तर अब
चुनौती छ, रियालिटी छ।
सजिलो छैन
म सहिलो छैन यो, तर जस्तै हाम्रो लिडरहरूलाई 5 हान्यो भने मलाई 6 हान्छन् क्या, त्यो निश्चित हो। त्यसले गर्दा चुनौती मलाई बेसी नै हो है, सङ्गठनलाई हो, त्यो त धावा बोल्छन् त्यो ठिक छ। तर मैले भन्न खोजेको यति हो कि म एनसिएफको कुरा गरेर, एनसिएसको कुरा, नेपाल सरकारको कुरा गरेर बाइबलमा लेखेको कुराले यो त छैन भन्न त म त सक्दिनँ, बरु मलाई मारोस् स्टिफनलाई जस्तै ढुङ्गाले हानेर। त्यसले गर्दाखेरि म कसैलाई दबाब दिएर बस्नु लिनुपर्छ भन्दिनँ, न संस्थाले मिल्छ न व्यक्तिले मिल्छ, त्यो मिल्दैन, त्यो व्यक्तिगत कुरा हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब बप्तिस्मा लिएर एउटा चाहिँ के हो भने एउटा ठुलो क्रान्ति चाहिँ सुरु हुन्छ, दुई भागमा बाँडिन्छ, त्यसपछि रियल दुई भागमा बाँडिन्छ। हेर्नुहोस् है, हो हो होइन होइन हुन्छ, दुई भागमा बाँडिन्छ, धेरै ठुलो चुनौती हुन्छ।
त्यो त भनिरहेको बाइबलमा कुरा सुरु आफै नै चुनौती।
त्यसपछि चाहिँ अनि सेभेन्थ डे एडभेन्टिस्ट अब तत्कालै हेर्नुहोस्, अब आइतबारको कानुन पनि सुरु हुन्छ। अनि जो त्यो समयमा उभिन सक्छ, जो अहिलेको बप्तिस्मा कार्यक्रममा त ठुलो आलोचना हुन्छ, ठुलो आलोचना, ए पत्र पत्रिकामा लेख्लान्, कृष्ण पत्रिकामा लेख्लान्, उहाँ कति ठाउँमा गएर चाहिँ विरोध गर्लान्।
एकदम
तर हामी चाहिँ कानुनसँग किन लडाउनु पऱ्यो भने कानुनले आफ्नो विश्वास अभ्यास गर भन्छ, बाइबलमा दुईचोटि बप्तिस्मा लिनु चाहिँ गलत हो भनेर लेखा भयो त तिनीहरूले यसको आधारमा हामीलाई कानुनमा मुद्दा हाल्न सक्थ्यो, त्यो त छैन। त्यसले गर्दाखेरि चाहिँ हामी परमेश्वरको नजरमा यदि हामीले बप्तिस्मा लिएर पाप हुन्छ भन्ने हुँदै गर्दा त अब हामी त पापीले बप्तिस्मा लिँदाखेरि पाप हुन्छ भनेर सोच्नु त गलत भइहाल्यो, दोस्रोचोटि लिँदा पाप हुन्छ भनेर सोच्नु गलत भयो, किनकि येशूले पापै नगरी बप्तिस्मा लिनुभएको छ। भनेपछि बप्तिस्मा आफैमा पवित्र छ, बप्तिस्मा आफैमा अपवित्र छैन।
छैन।
त्यसले गर्दा यति मात्र हो कि बप्तिस्मालाई मिसयुज चाहिँ गर्नु हुँदैन, मिसयुज चाहिँ गर्नु हुँदैन।
विशेष गर्नु
अब पाप गऱ्यो फेरि तिन महिनापछि गएर गर्ने, फेरि गऱ्यो, फेरि 6 महिनापछि गएर गर्ने, त्यो चाहिँ मिलेन। त्यसको लागि चाहिँ परमेश्वरले ऊ राख्नुभयो, के राख्नुभयो? प्रभु भोज राख्नुभयो, गोडा धुने विधि राख्नुभयो। त्यसले गर्दा धेरैवटा चर्चमा बप्तिस्मा लिइसकेपछि लामो समयसम्म यो अभ्यास नहुँदाखेरि साथसाथै प्रभु भोजमा गोडा धुने सिस्टम पनि नभएको भएर चाहिँ यदि कसैले चाहनुभयो भने चाहिँ लिन सक्ने भन्ने कुरा हो। त्यसले गर्दा वासुदेव सरको कुरालाई एकदमै ध्यान दिउँ।
के अरे मत्ती
बाइबलै छ।
मत्ती कि पुरै
3:11 पदमा यसरी लेखेको छ, म चाहिँ तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
एकदम राम्रो प्रश्न यो, धेरैचोटि चर्चमा
एकदम गजब।
किनभने हामी अहिले लिइरहेको बप्तिस्मा त युहानले दिएको बप्तिस्मा रहेछ नि त, होइन?
प्रचार भएको छ। ल सुन्नु,
प्रभु येशू ख्रीष्टलाई एउटै पनि बप्तिस्मा दिनु भएको छैन हामीले थाहा अनुसार है।
त्यसले गर्दाखेरि मत्ती 28 अध्यायलाई हेर्दाखेरि चाहिँ अब त्यहाँ कसको बप्तिस्मा दिनु पर्यो? पिता पुत्र पवित्र आत्माको। अनि अब येशू ख्रीष्ट त उठाइँदै हुनुहुन्थ्यो, बुझ्नुभयो नि। अब यहोवा परमेश्वर तल आएर हामीसँग हिँडेको त छैन होइन। भनेपछि अब यहाँ को हुनुहुन्छ भन्दाखेरि अब पवित्र आत्मा, अहिले त्यही भएर फुकेर के दिनुभयो? पवित्र आत्मा दिनुभयो। अब पवित्र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिँदा चाहिँ के हुँदैछ? त्यहाँ चाहिँ वरदानहरूको कुरा आयो क्या, बुझ्नुभयो नि। अनि त्यो वरदानहरू चाहिँ किन चाहिँदैछ? अब अन्य जाति कहाँ सुसमाचार पुर्याउनको लागि वरदानहरू चाहियो, किन पहिला त यहुदीका मात्र थियो। त्यसले गर्दा पवित्र आत्मा बिना चाहिँ अब फेरि अन्य जातिका जान सक्ने अवस्था भएन।
हस्, जय मसीह सबैलाई। अब सबैको एउटा जिज्ञासा के छ भने झिनो आशा भन्छ नि, हामी चाहिँ आशा भएको मानिसहरू है। यो जहाँ पनि जहाँसुकै जे गर्दा पनि प्रभु येशू ख्रीष्टलाई पनि के परीक्षाहरू धेरै आइरहेको थियो कि होइन, हो कि होइन? त्यस कारणले हामी त्यो दोषै दोष दोषै दोषको प्रतिवाद चाहिँ हामी गरिरहेछौँ।
दोषै दोष।
धेरैले हाम्रो उहाँ पास्टर फुलमान दाइले थाहा छ, म उसलाई सबै कुरा सेयर गरिरहेको हुन्छु, किनभने उसलाई म सँग त्यहाँ घरेलु सङ्गतिदेखि पठाएको हुन्छु। हामी धेरै कुदिरहेछौँ सेभेन्थ डे एडभेन्टिस्टको लागि। अघि हाम्रो वास्तवले त्यो 10वटा म पनि पर्छु है, म पनि पर्छु है।
हो
पहिलो सेभेन्थ डे एडभेन्टिस्ट चर्च
म पनि पढ्छु।
हो,
नेपालको पूर्वमा राजेश भण्डारीज्यू हुनुहुन्छ, पास्टरज्यू, मध्येमा म आफै छु, यहाँ के अरे गुरुबा पनि हुनुहुन्छ, उहाँ वास्तवलाजी पनि हुनुहुन्छ, पास्टर वास्तवला पनि हुनुहुन्छ, जहाँ कि म गइरहेको थिएँ सेभेन्थ डे एडभेन्टिस्टको प्रतिनिधित्व गरेर त्यहाँनिर चाहिँ खबर त गऱ्यो, हामी गयौँ।
जीवन गुरु हुनुहुन्छ।
अनि पछि चाहिँ हामीले के भन्यो भने, म राष्ट्रिय क्रिस्चियन महासङ्घमा भएको कारणले मैले के भने भने, तपाईँ प्रकाश गैरीले बोलायो भने तपाईँ जाने कि नजाने भन्ने मैले यही क्वेसन गरेँ मैले, सुन्दै। त्यसैले हामी चाहिँ जस्तो क्रिस्चियनको हकहितमा काम गर्ने, हामी एकतामा रहौँ भनिरहँदाखेरि चाहिँ कसैले त्यस्तो भनिरह्यो भने चाहिँ तपाईँको विवेक चाहिँ प्रयोग गर्नु पऱ्यो कि। एडभान्टेज चाहिँ नि यो के अरे तपाईँले यत्रो पढेर जानेर सत्य शिक्षा लिएर तपाईँ अगाडि लिएर हिँडिरहनु भएको छैन, कसले के भन्छ भनेर तपाईँ त्यहाँ पर्खेर बस्नुभयो भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ है, गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ, एकदम गाह्रो। तपाईँले पर्खिनुभयो भने तपाईँलाई एकदम गाह्रो। तपाईँले विवेक प्रयोग गर्ने, तपाईँले निर्णय लिनुभएको छ नि त। अब तपाईँ अब यहाँबाट अब तपाईँ निक्लिनु भयो भने न घरको न घाटको जस्तो हुन्छ नि, हो कि नै? त्यस कारणले विभेदतामा होइन, एकतामा रहनुपर्छ। तपाईँ आफ्नो डिनोमिनेसनमा तपाईँलाई विश्वास लाग्ला, तर मलाई चाहिँ विश्वास छ सेभेन्थ एडभेन्टिस्टमा मैले शिक्षा लिएको छु, मैले सबै गरेको छु। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ कसैले कसैलाई दोस्याउने काम चाहिँ नगर्नुहोस्, नगराउनुहोस् भनेर चाहिँ भन्नुहोस् तपाईँहरूले है।
ल धन्यवाद, धन्यवाद।
है, हस्, धन्यवाद।